समय भनेको तपाईँलाई कस्तो लाग्छ?
समय महत्त्वपूर्ण कुरा हो। कोरिया सबैको सपनाको देश पनि हो।
खास नेपालीहरूको व्यवसाय अगाडि नबढ्नु कारण पनि एउटा ग्रुपमा हो नि।
नेपाल चाहिँ कृषि प्रधान देश हो। यहाँ चाहिँ कृषिको चाहिँ सम्भावना अथाह छ होइन। यो कृषि क्षेत्रमै हामीले लगानी गर्नुपर्छ भन्ने सोच थियो। बिना अनुभव र बिना अनुसन्धानले चाहिँ हामीले लगानी गर्दाखेरि चाहिँ यो धेरै कुरामा चुकेका छौँ होइन। आज त्यो कुरा सिकाइ हाम्रो ठुलो करोडौँको लगानी डुबेको त्यस्तो अवस्था होइन, तर पनि त्यसबाट हामीले ज्ञानहरू हासिल गरेका छौँ र हाम्रो समयको चाहिँ के चाहिँ समय चाहिँ खेर गयो भन्ने चाहिँ हामीलाई लागेको अवश्य छ।
हो नि, हजुर, हो नि। 24 घन्टा नसुती पनि हामी खट्न सक्छौँ नि कोरियाबाट आएकोहरू होइन।
अध्ययन अनुसन्धानलाई चाहिँ अलिकति समय दियो नि र अलिक खर्च गर्ने हो भने हामीले चाहिँ कामहरू हामीले हासिल गर्ने सफलता पनि सुनिश्चित हुन्छ।
हो नि, हो नि।
ज्ञान
10 लाख रुपियाँ खर्च गर्नु ठुलो कुरो होइन कि
कोरिया त अब हाम्रो अङ्ग अङ्ग रक्त नसा नसामा कोरिया छ भन्ने जस्तै भइरहेछ होइन।
है। जुन एउटा भाइको मैले डकुमेन्ट्री देखेको थिएँ कि पोहोर कि परार कोरिया गएर कोरियामा पनि कार्यक्रम, नेपालको पनि भक्तपुरतिर कता कता खिचेको डकुमेन्ट्री एकदमै भाइरल पनि भएको थियो क्या त्यो होइन।
हजुर,
त्यो डकुमेन्ट्री चाहिँ विशेष के को लागि खिच्नु भएको थियो त्यो डकुमेन्ट्री?
म एक्लैको प्रयत्नले होइन, ती सबै साथीभाइको सहयोग, साथ सहयोग र चाहिँ सहकार्यले गर्दा भएको हो।
बढीमा चाहिँ कतिसम्म लोन प्राप्त गर्न सकिने हो?
यसमा चाहिँ कोरिया सरकारको चाहिँ तर्फबाट $2.5 मिलियन हो। राजनीति चाहिँ भनेको तपाईँको पेसा पनि होइन, एउटा सेवा गर्ने एउटा सेवा हो, समाज सेवा हो यो राजनीति भनेको।
सेवा समाजै हो,
पुरानो दलहरूले खालि चाहिँ तपाईँको एउटै बोलेको भरमा आश्वासन दिएर मान्छेलाई होइन, यो त्यो भोट लिने होइन, जब चाहिँ चुनाव नजितेसम्म चाहिँ खालि चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश्वासन मात्रै बाँड्ने होइन।
बोलेकै भरमा। नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी कोरिया सम्बन्धीकै कुराहरूलाई लिएर फेरि आज पनि उपस्थित भएका छौँ। र कोरियाको एकदमै 12 वर्षको एउटा कोरियाको कर्म र समाजसेवी र अहिले स्वदेशमै फर्केर आएर विभिन्न पेसामा आबद्ध र कोरियाका रिटर्न भएका संस्थाका अङ्कुर नेपालका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ एम प्रसाद श्रेष्ठ भाइलाई आज स्टुडियोमा ल्याएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते दाइ। हजुर ठिकै छ दाइ, धन्यवाद धन्यवाद दाइ।
अनि आजकल दिनचर्याहरू कसरी चल्दैछ त भाइ?
आजकल दिनचर्या अब आफ्नो कर्म गर्दै होइन, यहाँ म अब सङ्घर्ष गर्न चाहिँ अब सङ्घर्षको पाइलाहरू पछ्याउँदै हिँडिरहेको छु।
है
अनि जुन विगतमा जुन गरेको कामहरूलाई अझै पनि मूर्त रूप दिनलाई दैनिकी परिश्रम, मेहनत, अथक प्रयास जारी छ दाइ।
जारी छ है।
हजुर हजुर
कति भयो मैले भाइलाई स्टुडियोमा ल्याउनलाई, तपाईँको व्यस्तताको कारणले पनि समय नमिलेर जोडाउनुकै गाह्रो भयो है।
हजुर
आज जस अब तपाईँ आज पनि व्यस्त हुनुहुन्थ्यो, तैपनि आइदिनु भयो है।
हजुर। त्यही
समय भनेको तपाईँलाई कस्तो लाग्छ
समयलाई आफ्नो पाबन्दीमा बाँध्नुपर्ने हो, तर हामी एउटा सामाजिक प्राणी भएको हिसाबले गर्दाखेरि होइन, समाजका विभिन्न क्रियाकलाप गतिविधिहरूमा संलग्न हुनुपर्ने होइन, अरूको लागि पनि समय दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफूसँग बाँधिनु सकेको छैन जस्तो लाग्छ।
है? समय यस्तो हुँदो रहेछ, समय एउटा पोइन्ट कुरा जस्तो लाग्छ। समय जब आउँछ तब मात्रै सबै कुराहरू एउटा जुड्ने पनि हो कि, टाइमिङ भन्छ क्या त्यसलाई होइन।
हजुर अवश्य दाइ।
टाइमिङ जुरेको आज भाइ र मेरो होइन, जस खुसी लाग्यो। अब एउटा व्यस्त कारण पनि आइदिनु भयो होइन, र हामी तपाईँलाई चियाबाट स्वागत गर्न चाहन्छु होइन।
हजुर हुन्छ, धन्यवाद।
यो घैँटी चिया एन्ड क्याफेबाट चाहिँ चिया मेन स्पोन्सर छ होइन।
हजुर दाइ, मलाई मनपर्छ घैँटी चिया खाएँ।
चिया तपाईँ कति रुचाउनुहुन्छ
चिया त बच्चादेखि नै एकदम खाने होइन, चियाको पारखी पनि हुँ म।
है? फेरि यो हजुर हजुर,
अझ विशेष गरी घैँटी चिया पनि धेरै खाइरहन्छु म।
यो चिया चाहिँ फेरि हाम्रो नेपालको अब एउटा संस्कारमा पर्ने पनि भएको कारणले गर्दाखेरि चियाबाट तपाईँलाई स्वागत गर्न चाहन्छु होइन।
हस् धन्यवाद धन्यवाद।
र चियाको चुस्कीसँगै फेरि कुराहरू पनि अलि निस्किन्छ, किन हाम्रो दिनचर्या नै चियाबाट पहिलो सुरुवाती हुन्छ नि त घरबाट होइन।
हजुर
ल अब यसलाई खम्बे गरौँ नि त है, अब सोजु खम्बे गर्नु मिलेन, चिया भने खम्बे गरेर लिउँ होइन।
हस् धन्यवाद। चिया घैँटी चिया खाँदै
अनि सोजु कति मन पराउनुहुन्छ
सोझो कमै खान्छु दाइ, म कोरिया हुँदा पनि कमै खान्थेँ, मैले खासै धेरै खाएको थिइनँ, त्यति खासै सोझो चाहिँ कमै खान्थेँ,
है? सुल त्यति मन पराउनुहुन्न? अब भाइसँग धेरै भेट हुँदा पनि त्यस्तो रक्सी खासै मैले त्यस्तो देखेको त छैन है।
त्यसमा चाहिँ अलिक कमै गर्छु दाइ, त्यस्तै अकेजनली मात्रै हो।
है जुन एउटा तपाईँको एउटा 12 वर्ष कोरियाको छ नि, सुरु गर्नु ल।
हजुर हजुर हुन्छ दाइ, 10 वर्ष, दुई कार्यकाल 10 वर्ष बसेँ म।
सुरु गरौँ न है।
हुन्छ हुन्छ, अवश्य नै सुरु गरौँ।
ल, दुई कार्यकाल भनौँ न, कोरिया एउटा इपिएस प्रणालीबाट एउटा कोरिया प्रवेश गर्नुभयो। जस पहिलो नेपालको पहिलो चरणको इपिएस नै होला तपाईँहरू होइन, पहिलो ब्याचमा।
हजुर हजुर, पहिलो ब्याच हो। हजुर,
त्यस पछाडि पास 2008तिर पास भएर त्यहाँबाट 8मै जानुभयो कि 10तिर जानुभयो?
आठमै गयो, आठको अन्तिमतिर गएँ।
8को अन्तिममा जानुभयो होइन।
हजुर
त्यसपछि 10मा पनि एक लोडहरू त्यसरी गयो होला होइन।
हजुर
8मा गएर त्यहाँबाट 2019मा नेपाल फर्किनु भयो। दुई कार्यकाल नेपाल कोरियामा एउटा कर्म गर्नुभयो होइन।
हजुर हजुर
दुई कार्यकर्म 10देखि 12 वर्षै भनौँ न होइन, त्यो कर्मलाई कसरी स्मरण गर्नुहुन्छ?
हजुर। कोरिया जानु चाहिँ सुरुमा अब मैले मुन्डर्सको अन्तिम अन्तिम चरणमा थियो। केही मान्छेले चाहिँ अब कोरिया हाम्रो घर वरिपरिको आफन्तहरू चिनजानेको मान्छे दुई चारजना गएको थिए। अनि मुन्डर्सबाट लान सकिन्छ भन्ने सुने र त्यस्तै चरणमा एकजना चिनेको मान्छे मार्फत केही पैसाहरू दिएर 2 लाख रुपियाँ रकम दिएको थिएँ। अनि 2 लाख रकम दिएपछि म होल्ड गर्छु के गर्छु भनेर उहाँले भन्नुभयो होइन, मिलाउँछु भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अब कोही बिचौलिया मार्फत कुरा गर्नुभएको रहेछ। अनि हाम्रो चाहिँ चिनेको मार्फत विश्वासिलो मान्छेले अब गरिदिन्छ होला भन्ने हिसाबले बसिरहेको थियो। तर त्यो उहाँले गर्नु सक्नु भएन भनेपछि पछि पैसा रिटर्न गर्नुभयो। त्यो बेलादेखि मलाई कोरिया सम्बन्धी अलिकति चाख लाग्न थाल्यो, मैले अध्ययन गर्न थालेँ होइन। कोरिया सम्बन्धी कोरिया के रहेछ, कोरियाको देश कस्तो रहेछ भन्ने कुराहरू अलिकति बुझ्न थालेँ। अनि गर्दै जाँदाखेरि त्यही अन्तिम अन्तिममा अब तपाईँको इपिएस सिस्टम लागु हुन्छ भन्ने कुराहरू समाचारमा चाहिँ आयो होइन। आएपछि एकदम खुसी लाग्यो है। अनि इपिएस भाषा परीक्षा पास गरिसकेपछि चाहिँ कोरिया सरकार र नेपाल सरकारको सम्झौता गरिएको छ। त्यसपछि चाहिँ हामी सजिलैसँग कोरिया जान सक्छौँ र त्यति धेरै ठुलो रकम पनि लाग्दैन भन्ने कुरा नलाग्ने भएपछि अनि कोरियन भाषा मैले अध्ययन गरेँ एक महिना जति।
रकम पनि नलाग्ने।
एक महिना अध्ययन गरेर मैले अब त्यसपछि आफै स्व अध्ययनहरू गर्दै गएको थिएँ। अनि परीक्षा पनि खुल्यो, परीक्षा दिएँ, परीक्षामा सफलता पनि हासिल गर्न सकेँ र चाँडै होइन एउटा भाग्यमानी पनि भन्नुपर्छ आफूलाई होइन, एउटा कोरिया जाने लेखिएको रहेछ होइन, चाँडै नै हाम्रो नाम पनि निक्ल्यो र कोरिया गएर चाहिँ रोजगारको लागि त्यहाँ चाहिँ रोजगार पाउने अवसर पनि पाएँ।
कोरियाको कर्मलाई चाहिँ अहिले तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
सायद अब कोरिया नगएको भए अब होइन अरू देश अथवा होइन यहीँ केही गर्ने प्रयासमा रहन्थ्यो होला। र कोरियामा गएपछि हामीले तपाईँले सुरुमै अवगत गराउनु भयो, समय महत्त्वपूर्ण कुरा हो होइन। आज त्यो हामीले जुराउँदा जुराउँदा आज एकदम महत्त्वपूर्ण समय आज लेखेको रहेछ, तपाईँ र मेरो चाहिँ यहाँ वार्तालाप गर्ने कुराहरू गर्ने कुरा आज लेखेको रहेछ भने यो समयले जुराएको कुरा हो होइन।
हो नि,
त्यसै गरी चाहिँ अब त्यहाँ हामीलाई गएपछि त्यहाँको कुरा चाहिँ समय, संस्कार होइन, कामलाई नै भगवान् होइन, भगवान् मान्छ त्यहाँ होइन।
अनुशासन है।
कामप्रति चाहिँ एकदम लगाव हुन्छ, काम गरिएन भने खान पनि पाउँदैन, खानु पनि सकिँदैन भन्ने जस्तो मान्यता छ उहाँहरूमा है।
हो नि, हो नि,
त्यस कर्मलाई चाहिँ उहाँले विशेष प्राथमिकता दिनुहुन्छ अन्य कुराभन्दा। त्यहाँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन। अब तपाईँको आफ्नो समय चाहिँ बेकारमा व्यर्थ फाल्नु हुँदैन होइन, इमान्दार हुनुपर्छ अनि अनुशासित हुनुपर्छ भन्ने कुराहरू र संस्कारित हुनुपर्छ भन्ने कुराहरू एकदम धेरै कुराहरू चाहिँ त्यहाँबाट मैले आफ्नो जीवनमा सिक्नुपर्ने र पाउनुपर्ने कुराहरू चाहिँ त्यो कोरियाबाट पाएको छु, सिकेको छु।
हो नि, हो नि, हो। मेहनत र परिश्रम र अनुशासन के हो, समय के भन्ने कुरा कोरियाले सिकाउँछ है,
कोरिया अवश्य धेरै धेरै सिकाएको छ र कोरियाले हामीलाई आज केही गर्नको लागि त्यहाँको प्रेरणा पनि दिएको छ, केही ज्ञान दिएको छ, त्यहाँको अनुभव र केही त्यहाँ हामीले आर्जन गरेको पुँजी सबैले गर्दाखेरि चाहिँ यहाँ हजुर जीवन स्तरलाई चाहिँ माथि उकास्न होइन धेरै ठुलो सहयोग मद्दत गरेको छ।
प्रेरणा दिएको छ। हो नि, हो नि। केही जीवनस्तर पनि माथि अलिक उकास्नु पनि सहयोग गरेको छ है। तपाईँले एउटा कोरिया एउटा सपना भन्छ होइन, सपनाको देश भनेर हाम्रो देश पनि पर्छ एउटा होइन।
हजुर,
कोरियन ड्रिमलाई कसरी लिनुहुन्छ?
कोरियन ड्रिम त अब हजुर कोरिया अब अरू अन्य विभिन्न मुलुकमा जानुभन्दा पनि अब होइन कोरिया रोजगारको लागि पनि एकदमै आकर्षित गन्तव्य मुलुक पनि भयो होइन।
कोरियन ड्रिम के रहेछ त?
त्यहाँ तपाईँको रोजगारको ग्यारेन्टीहरू भयो होइन। त्यहाँ हामीलाई समस्या पर्दाखेरि हेर्ने निकायहरू पनि छन्, धेरै छन् होइन।
हो नि, हो नि,
त्यहाँ गरिने व्यवहारहरू जस कोरियन सरकारले गर्ने व्यवहार, मजदुरहरूलाई गर्ने व्यवहार पनि भयो, समानताको कुराहरू भयो र पाउने पारिश्रमिकको कुराले पनि धेरैलाई चाहिँ आकर्षित गर्छ र कोरिया सबैको सपनाको देश पनि हो। हिजो हाम्रो पनि थियो र आज धेरै भाइ बहिनीहरूको, विद्यार्थीहरूको सबैजनाको चाहिँ त्यो सपनाको देश नै रहेको छ।
हो नि। अझै अगाडि त हामी थियौँ अझै है।
अझै पनि हाम्रो धेरै मान्छे, धेरै नेपालीहरूको दाजुभाइ दिदीबहिनीको चाहिँ सपनाको देशको रूपमा रहेको छ।
हो नि,
त्यो सपनाको देशले हाम्रो सपना पनि साकार पारेर आज हामी चाहिँ फर्केर देशमा केही स्थापित हुन प्रयास, अथक प्रयास गरिरहेका छौँ।
नाइस है, भेरी गुड। जुन एउटा 17वटा कन्ट्रीको एउटा कोरिया सपना, कोरियनले पनि एउटा स्लोगनै राखेको छ कोरियन ड्रिम भनेर होइन।
हजुर
त्यो कोरियन ड्रिम यति महत्त्वपूर्ण भइदियो कि अब हाम्रो त 90को दशकबाट अब झन्डै अब 88को दशकबाट नै कोरिया नेपालीहरू फटाफट जान थालेको थियो होइन।
हजुर हजुर
90को दशकबाट त अझै अत्यन्तै धेरै गयो हाम्रो कालमा भनौँ होइन।
हजुर
त्यसमा 2010 2000बाट 2000देखि त अब लगातारै अब जाने अवस्थाहरू भइरहेको छ, अझै पनि निरन्तर छ होइन।
हजुर
हाम्रो नेपालमा जुन चाहिँ एउटा एफएस प्रणालीको चाहिँ परीक्षा खुले भन्ने बित्तिकै लाखको सङ्ख्या घट्छ है, यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर। त्यही त, अब हिजो हामी कोरिया जाँदै गर्दाखेरि एयरपोर्टमा जुन लाम थियो नि लाइन, विदेश जानेको लाइन, त्यो लाइन छुट्टिँदै जानुपर्ने जस्तो अपेक्षा राखेका थियौँ हामीले होइन।
हो नि,
अब त्यसमै पनि के गर्न सकिन्छ होला होइन, सबै विदेशमा त सधैँ जाने होइन भन्ने सोच्थ्यौँ। त्यो लाम चाहिँ हिजोको हामी गएको भन्दा पनि अझै लम्बिँदैछ है, झन् बढ्दो बढ्दो क्रममा छ।
झन् लम्बिँदैछ कि।
हजुर, हामीले चाहिँ यहाँ रोजगारको अभाव होइन, उद्योग धन्दाहरू कम भएर अथवा राजनीतिक अस्थिरता विविध कारणले गर्दाखेरि झन् बढ्दो बढ्दो क्रममा गइरहेको छ।
हो नि,
यसलाई रोक्न सकेको छैन होइन। अझै पनि अब यहाँ अवसर नपाएर त हो नि हामी जाने बाध्यताले हो, रहरले त होइन, घुम्नको लागि मात्र हामी गएको छैनौँ, त्यहाँ रोजगारको लागि गइरहेका छौँ।
हो नि, हो नि, हो नि,
त्यसकारण अब यो हाम्रो एकदम चिन्ताको विषय हो है। युवा पिँढीहरू सबै विदेश जानुपर्छ। अहिले हरेक मान्छेलाई सोद्धाखेरि चाहे शिक्षाको लागि होस्, अध्ययनको लागि होस् अथवा रोजगारी लागि होस्, विदेशै जाने एउटा चाहिँ ट्रेन्ड पनि चलिरहेको छ है।
रोजगारीको लागि होस्। हो नि, हो नि,
हिजो त हामीले त्यो हामी गइसकेपछि अब पुस्ताहरू चाहिँ यहीँ बस्छ होला, यहीँ के गर्छ होला, हामी चाहिँ यति विदेश जाने चरम उमा पुगिसक्यौँ, चरम बिन्दुमा पुगिसक्यौँ, यो चाहिँ न्यून हुँदै जान्छ होला भन्ने जुन सोचेका थियौँ हामीले, जुन अपेक्षा राखेका थियौँ त्यो चाहिँ पुगेन, झन् बढ्दो क्रममा रह्यो।
हो नि, झन् बढ्दो गइरहेछ है।
यो चाहिँ दुःखदायी कुरा नै रहेको छ। त्यसको लागि चाहिँ हामी अब सबै देशको अब जुन चाहिँ जिम्मेवार पक्षहरू छ उहाँहरूले पनि सोध्नुपर्ने कुरा हो।
हो नि,
अब मुख्य कुरा मैले लागेको चाहिँ मलाई के छ भने म पनि त कोरियामा अरू भिजा एक्सटेन्ड गरेर चाहिँ फेरि बस्न सक्ने अवस्था थियो होइन, परिवर्तन गरेर बस्ने थियो।
हो नि, उमेर पनि थियो होइन अझै।
म्यानेजर साहुहरूले पनि ल बस्ने अवस्था छ, के इसिएमतिर चाहिँ चेन्ज गर्ने हो कि भन्ने पनि कुराहरू गर्नुहुन्थ्यो।
हो नि,
तर 10 वर्ष बसिसकेँ म यहाँ कोरियामा, 10 वर्ष बसिसकेँ, मैले मिहिनेत गरिसकेँ होइन। म चाहिँ आफ्नो देशमा पनि गएर के गर्नुपर्छ भन्ने सोच बनाएको मैले पहिलादेखि नै थियो।
हो नि, हो नि,
म यति समयसम्म बस्छु भने मेरो पहिल्यै नै मैले माइन्ड मेकअप गरिसकेको थिएँ।
योजना भइसकेको थियो।
योजना गएर नेपाल फर्केर केही न केही गर्छु भन्ने योजना थियो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ बस्दा पनि हाम्रो एउटा साथी सरकारहरू थियो, सामाजिक काम गतिविधिहरू पनि हामी निरन्तर लागिरहेका थियौँ होइन। र सामूहिक रूपमा हामी केही मिल्ने साथीहरू मिलेर फर्केर केही गरौँ भन्ने योजना सहित हामी चाहिँ फर्केका हौँ।
त्यो अवस्थामा एउटा कुनै एउटा व्यवसाय जस्तो अब के भन्ने एउटा गर्नुभएको थियो तपाईँहरूले, एउटा नेपालमा ल्याएर सामान बेच्ने एउटा ग्रुप भनेको थियो तपाईँ, त्यति बेला कुन के ग्रुप थियो त्यो?
हजुर, यङ स्टार प्राली भन्ने थियो।
यङ स्टार है, तपाईँको परिकल्पना हो नि त्यो होइन?
हजुर, हामी समूहमा 79जना जति मिलेर सुरु गरेका थियौँ। त्यो
त्यो यङ स्टार अब कुरा निकाल्नु मैले यङ स्टार गर्दाखेरि जुन एउटा त्यो परिकल्पना एकदमै राम्रो गर्नुभएको थियो, मैले पनि सुनेको थिएँ त्यति बेलामा 2010तिर होला, 10 11तिर, 11 12तिर कता हो है, 14 13 14 15तिर होला।
14, 13, 14 वर्ष।
त्यो यङ स्टारको जुन तपाईँहरूले गर्नुभएको परिकल्पना यति महान लाग्यो मलाई त्यो परिकल्पना कि हाम्रो भाइहरूले पनि गरेछ भने एकदमै ठुलो मैले पछि गएर त्यो जुन एउटा केही काम त गर्नुभयो कि, तर त्यसको अनसक्सेस हुनुको कारण के थियो होला फेरि?
हजुर, त्यस बेला चाहिँ हामी फर्केर आएको 5 वर्ष मात्रै बसेका थियौँ कोरियामा। 5 वर्ष फर्केपछि अब यहीँ चाहिँ हामी स्थापित हुन सक्छौँ कि भनेर अथवा सामूहिक लगानीको पनि अवधारणा हामीले प्रयास गरौँ भन्ने हिसाबले अब जुन सोच थियो, जुन साथीभाइहरू थियो सबै मिलेर ल एउटा के कम्पनी खोलौँ, हामी कोरिया रहँदा पनि त्यही नामले चाहिँ हामीले सामाजिक कामहरू गरिरहेका थियौँ भने अब व्यावसायिक रूपमा पनि जोडिनुपर्छ भन्ने सोचले चाहिँ मेरै नेतृत्वमा सबैजना जम्मा भएर कामहरू गऱ्यौँ।
हो नि,
तर नेपालमा चाहिँ अब त्यसपछि अब लगानी गरेपछि तपाईँको बजारहरू अध्ययनहरू हाम्रो कमी नै थियो त्यो बेला होइन।
कमी भयो, कोरिया जस्तो सम्झेर भएन फेरि।
हामीले चाहिँ इमोसनली हिसाबले अब होइन गरौँ त भनेर सबैजना जम्मा भयो, सबैले पैसाहरू चाहिँ जुटाउन थाल्नुभयो, राख्यौँ, काम गर्दै गयौँ। र हाम्रो सामूहिक लगानीको चाहिँ परिकल्पना र त्यो जुन गर्नुपर्ने कामहरू छ नि त्यो चाहिँ हामी सबैजना चाहिँ पर्फेक्ट भइसकेका थिएनौँ त्यति बेला। अनि तपाईँको यहाँ सामानहरू ल्यायौँ, बजारमा सामानहरू दिने, यो चाहिँ क्रेडिटको एउटा सिस्टमहरू थियो जुन त्यसलाई क्रेडिटहरू उठाउन नसक्ने, अब म्यानेजमेन्टमा अलिकति समस्या आएको थियो।
म्यानेजमेन्टमा समस्या पर्यो है।
र अर्को कुरा के थियो भने हामीलाई फेरि अप्सन अर्को के थियो भने सिबिडी दिएर कोरिया जान सक्ने, जान पाउने प्रावधान थियो। अब धेरै साथीहरू फर्किँदै गर्नुभयो त्यसैबाट होइन, फेरि अब कोरिया किनभने अब एउटा अवसर हुँदा हुँदै त्यो एउटा बाटो बन्द गरेर यहीँ बस्नु भनेर चाहिँ अन्यलतामा बस्नु पनि भएन।
हो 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 हो। त्यो एउटा जेनजीको एउटा ग्रुप अथवा युथ ग्रुप भनौँ न होइन, त्यो ग्रुपले नेपालमा के गरौँ, रोजगारी सिर्जना गरौँ, हामीले के कमाएको आय स्रोतलाई पनि नेपालमा सदुपयोग गरेर के रोजगारी पनि गर्नुपर्छ भन्ने एउटा ग्रुप बनाउनु भएको थियो त्यो होइन।
यो ग्रुप थियो। हजुर, त्यो चाहिँ रोजगारी सिर्जना गरौँ भन्ने नै हो मुख्यतः होइन। त्यो चाहिँ एउटा हाम्रो ठुलो एमाउन्टको उसमा थिएन होइन, धेरैजना चाहिँ जम्मा थियो।
हो नि, अँ, उम्,
तर हामीले चाहिँ त्यो परीक्षणको रूपमा पनि भनौँ, त्यो एउटा अनुभवको लागि परीक्षणको रूपमा पनि काम गर्यो त्यसले।
उम्, हो नि, एउटा
तर केही साथीहरूले चाहिँ यहाँ ह्यान्डल गरेर हेरिरहनु पनि रहनु भएको थियो निरन्तर।
उम्, उम्, उम्,
हामी फर्के पनि यहाँ हेरिरहन्थ्यो। यहाँको बजार जुन व्यवस्थापन, यहाँ जुन गर्ने यो
माहौल बुझ्न सकेन नेपालको।
व्यापारको माहौलहरू जुन जुन गर्ने तरिकाहरू छ नि, तौर तरिकाहरू, जुन सामानहरू चाहिँ तपाईँले ल्याएर सबै क्रेडिटमा दिनुपर्ने होइन, त्यो क्रेडिट उठाउन नसक्ने लगायतको विविध कारणले गर्दाखेरि चाहिँ अलि त्यसलाई निरन्तरता दिन सकेन।
है, जस एउटा
हजुर, त्यसपछि हामीले अब सेपरेट सेपरेट अब केही समूह, धेरै समूहमा पनि काम गर्न सकिन्न भन्ने एउटा त्यो देखियो पनि होइन। त्यसबाट किनभने सबैको त्यो अब तपाईँ धेरैजना भइसकेपछि तपाईँको आफ्नो सोच हुन्छ, फरक फरक सोच, कोहीले केमा लगानी गरौँ, कोहीले केमा लगानी गरौँ, त्यो इन्भेस्टमेन्ट ग्रुप हो भन्ने कुराहरू रह्यो होइन।
हो,
त्यो अन्यल छाएर पनि त्यो म्यानेजमेन्ट
हाम्रो फेरि कस्तो ग्रुपिजममा काम गर्ने त्यो कल्चर छैन कि, जुन चाहिँ अब माडेहरू भयो होइन, विभिन्न अब नेपालमै धेरै ग्रुपहरू पनि धेरै छ नि त नेपालको, जस्तो माडेको ग्रुपहरू, माडेहरूको समूह एकदम राम्रो छ कि, उहाँहरूको म्यानेजमेन्ट राम्रो हुन्छ।
उहाँहरूको चाहिँ अब मैले तपाईँ म्यानेजमेन्ट पनि राम्रो भयो, एउटा अर्को कर्पोरेट हिसाबले काम गर्नुभयो।
अब हो नि कर्पोरेट हो नि, उनीहरू काम गर्ने त गर्छ। मेन अब जुन कन्सेप्ट बनाएको मान्छेलाई डिस्टर्ब गर्नुहुन्न उहाँहरूले, त्यसलाई चाहिँ अब ब्याकग्राउन्डबाट फोर्स गर्ने कामहरू गर्नुहुन्छ।
हजुर
हामी चाहिँ अब आज लगानी हाल्यो, भोलिबाट आँसु, भोलिबाट नाफा खोज्नु थालेपछि त त्यसले गर्दा पनि हाम्रो अलिकति व्यवसायलाई अलिकति हाम्रो नेपालीको खास नेपालीहरूको व्यवसाय अगाडि नबढ्नु कारण पनि एउटा ग्रुपमा काम त ग्रुपमै राम्रो हो नि गर्दा त, तर है सामूहिकमा सबभन्दा ठुलो काम गर्न सकिन्छ, धेरै आइडिया दिन सकिन्छ होइन।
हजुर हजुर, सामूहिकमा हो नि। अब तपाईँ म एक्लैले तपाईँको कुरालाई मैले रोकेँ होइन। अब म एक्लैले गर्नु नसकेको, तपाईँ हामी दुईजनाले गर्नु नसकेको कामहरू पनि होइन, धेरैजना गर्दाखेरि पुँजी हाम्रो जुन परिकल्पना जत्रो छ नि त्यसलाई चाहिँ हामी आफूले मात्रै पनि, हाम्रो पुँजीले मात्रै पनि पर्याप्त हुँदैन होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
धेरैजना जोडिँदाखेरि गर्न सकिन्थ्यो, गर्न सकिन्छ भन्ने राम्रो पनि हुन्छ। तर हाम्रो त्यही म्यानेजमेन्टको कुराहरू भयो होइन, एउटा ग्रुपिजममा गर्ने एउटा हाम्रो कल्चरहरू चाहिँ अलिकति डेभलप नभएको कारण भयो। कर्पोरेट लेभल चाहिँ हामी मान्छेहरू हायर गरेर कामहरू गर्दैनौँ, आफै चाहिँ त्यहाँ होइन।
हो नि,
जुन म चाहिँ त्यो क्षेत्रमा ज्ञान छैन, म त्यो सम्बन्धी अनुभव छैन भने पनि, तर मैले लगानी गरेको छु, म साहु, म त्यसमा इङ्गेज हुनुपर्छ भन्ने हिसाबले मात्रै इङ्गेज हुँदा पनि धेरै कुराहरू चाहिँ असफल अथवा त्यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न नसक्ने अवस्थाहरू पनि मैले चाहिँ अनुभव गरेँ। र सँगसँगै त्यो सँगै पछि फेरि फर्केर आइसकेपछि हामीले कृषि क्षेत्रमा, हामी चाहिँ अब विदेशमा हुँदाखेरि धेरै भावनात्मक रूपमा चाहिँ कृषि, नेपाल चाहिँ कृषि प्रधान देश हो, यहाँ चाहिँ कृषिको चाहिँ सम्भावना अथाह छ होइन, यो कृषि क्षेत्रमै हामीले लगानी गर्नुपर्छ भन्ने सोच थियो।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
फर्केर आएर हामीले एउटा कृषि फार्म पनि खोल्यौँ, लगायत रेस्टुरेन्ट व्यवसाय पनि गऱ्यौँ होइन, बर्गर हाउस पनि खोलेका थियौँ, लगायत अरू अरू सेक्टर, सेयर मार्केट लगायत विभिन्न ठाउँमा हामी लगानीहरू चाहिँ सामूहिक केही साथीहरू मिलेर चाहिँ लगानीहरू चाहिँ गर्दै आएका थियौँ।
बर्ड हाउस पनि गर्दै हुनुहुन्छ है।
तर पनि जति पनि गर्दै गरी जाँदाखेरि एउटा गर्ने लगानी गर्ने इन्भेस्ट मात्रै हुँदो रहेछ यहाँ धेरै चाहिँ। फेरि हामी मात्र असफल भएका छैनौँ यहाँ होइन, धेरै मान्छेहरू चाहिँ तपाईँको यो त्यो व्यवसायमा लगानी गर्दा गर्दा असफल भएर साथीहरूले अहिले पठाउ चलाएर हिँडेको अवस्था पनि देखेको छु, मैले भेटेको छु कोरियाबाट 10 वर्ष बसेर आएर।
छ, छ, मैले पनि देखेको छु, मैले पनि देखेको छु बाहिर।
अनि त्यो बाध्यता हो, किनभने यहाँ वातावरण चाहिँ तपाईँको व्यवसाय गरेर नै रोजगार सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ राज्यबाट पनि तपाईँको प्रेरणा दिने, हौसला दिने र होइन उनीहरूको लगानीलाई सुरक्षित र सुनिश्चित कसरी गरिदिने भन्ने कुराहरू छैन।
हो, हो नि, हो,
हामी पनि त्यही कुराहरूले चाहिँ अनुभव नभएर होइन, एउटा बिना अनुभव र बिना अनुसन्धानले चाहिँ हामी लगानी गर्दाखेरि चाहिँ यो धेरै कुरामा चुकेका छौँ होइन। आज त्यो कुरा सिकाइ हाम्रो ठुलो करोडौँको लगानी डुबेको त्यस्तो अवस्था होइन, तर पनि त्यसबाट हामीले ज्ञानहरू हासिल गरेका छौँ र हाम्रो समयको चाहिँ के चाहिँ समय चाहिँ खेर गयो भन्ने चाहिँ हामीलाई लागेको अवश्य छ।
हो नि, हजुर, हो नि, हो नि। अब हाम्रो कोरियाबाट के हुन्छ भने हामीले केही आयस्रोत कमाएको हुन्छौँ, हामी समय दिन सक्छौँ, खट्न सक्छौँ, अनुशासित हुन सक्छौँ, तर कस्तो भने आर्थिकलाई लिएर फेरि हामीले व्यवसायलाई कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी होमवर्क गरेको हुँदैन कि।
अवश्य नै।
हामी रात दिन खट्छौँ भन्ने हाम्रो मनमा हुन्छ, हामी 24 घन्टा नसुती पनि हामी खट्न सक्छौँ नि कोरियाबाट आएकोहरू होइन। तर अब त्यो व्यवसायलाई चाहिँ कसरी लानुपर्छ र कुन मोडालिटीमा लानुपर्छ भन्ने चाहिँ हामी स्टडी कमी भएको कारण हो कि सबभन्दा त्यो भएर त्यसले गर्दाखेरि चाहिँ केही गर्नु अगाडि चाहिँ केही होमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर
अब म पनि सुरुमा त्यस्तै भएर कति व्यवसाय डुबाएँ मैले पनि होइन, पछि सिक्दै जाँदा भोग्दै जाँदा अब ती कुराहरू चाहिँ यस्तो रहेछ है भन्ने एउटा वे पत्ता लगाइयो होइन। मेन चाहिँ वे पत्ता लगाउनु पऱ्यो, त्यो एकदम इम्पोर्टेन्ट रहन्छ होइन।
तपाईँले भने जस्तै, तपाईँले भन्नुभयो जस्तै गरेर होइन, हामी धेरै चाहिँ अब केही मैले देखेको कोरिया रिटर्नी साथीहरूले कोरियामा काम गर्नुभन्दा यहाँ आएर धेरै दसौँ गुणा माथि सफलता हासिल गरेर बसेर होइन व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
अब हो नि,
केही पर्सेन्टेजमा मात्र हुनुहुन्छ उहाँहरू चाहिँ होइन, केही प्रतिशतमा हुनुहुन्छ भने धेरै प्रतिशतमा चाहिँ उहाँहरू यहाँ चाहिँ धेरै चाहिँ लगानी यो हुन्छ कि त्यो हुन्छ कि भन्दा भन्दा हेर्दा हेर्दा चाहिँ समय पनि गयो, पुँजी पनि गयो र फेरि अब कुन देश जाने भनेर प्रतीक्षामा बस्नेहरू पनि भेटेको छु, साथीहरू, हाम्रै साथीहरू हुनुहुन्छ सर्कलमा।
हो नि, हो नि, हो नि, छ, धेरै छ, धेरै छ, धेरै छ, धेरै छ।
तर यो चाहिँ त अहिले तपाईँले त्यो कुरा उठान गर्नुभयो होइन, मलाई पनि महसुस गरेको कुरा चाहिँ हामीले कोरिया बस्दै चाहिँ फर्किनुभन्दा अगाडि नै म कुन व्यवसाय गर्ने, कुन व्यवसाय मेरो रुचि छ होइन, अनि त्यो व्यवसायको सम्भावना बजार क्षेत्र कस्तो छ नेपालमा, मैले गर्न सक्छु कि सक्दिनँ होइन, अथवा गर्दा पनि मैले कुन कति पुँजीमा गर्ने, कुन तरिकाले गर्ने, कुन विधिले गर्ने र यसको बजार क्षेत्र सबै तपाईँको अध्ययन गरिसकेपछि त्यसमा होइन रिसर्चमा समय लगाउने।
हो नि, कति पुँजीमा गर्ने बुझेँ। हो नि, हो नि,
मलाई यस्तो लाग्यो कि अहिले आएर फिलिङ्स लाग्दाखेरि हामी चाहिँ किन भावना बगेर अब कुनै देखेको काम गर्ने बित्तिकै एक करोड रुपियाँ लगानी गरिहाल्छौँ, तर 1 करोड लगानी गरेर हामीले नबुझ्दा चाहिँ अब के हुँदाखेरि असफलता हासिल गर्दाखेरि चाहिँ तपाईँको असफल हुँदाखेरि डुबाउँदाखेरि 1 करोड रुपियाँ डुब्ने भयो होइन।
एक हो नि, हो नि,
तर हामीले चाहिँ 10 लाख रुपियाँ, 10 लाख रुपियाँ चाहिँ मानौँ उदाहरणको लागि 10 लाख रुपियाँ नेपाली लगानी गरेर तपाईँको अनुसन्धानमा थाल्यौँ होइन, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, अनुसन्धान गर्न चाहिँ समय लाग्ला, पैसा पनि खर्च होला, तर अनुसन्धान गरेर लगानी गऱ्यो भने यदि सुनिश्चित भयो अझ यो काम गर्न सकिन्न भन्ने पनि त हामी 10 लाख रुपियाँ डुब्यो नि त, हाम्रो 10 लाख रुपियाँ खर्च भयो मानौँ त्यसलाई होइन, 90 लाख रुपियाँ जोगियो होइन।
हो नि, हो नि, हो नि, सुनिश्चित भयो नि। 90 लाख त जोगियो नि त। हो नि,
यो हिसाबले हामीले चाहिँ अध्ययन अनुसन्धानलाई चाहिँ अलिकति समय दियो नि र अलिक खर्च गर्ने हो भने हामीले चाहिँ कामहरू हामीले हासिल गर्ने सफलता पनि सुनिश्चित हुन्छ र गर्ने कामहरूमा पनि कसरी गर्ने भन्ने कुराहरू चाहिँ पहिले नै अध्ययन गर्दाखेरि चाहिँ एकदम राम्रोसँग राम्रो वेमा र सफलता हासिल गर्ने तरिकाले चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
हो नि, हो नि, हो। होलामा नलागिकन आफ्नो आफ्नो लगानी हुन्छ, त्यो लगानीलाई कसरी गर्नुपर्छ भन्ने आफूले पहिला चाहिँ सुरक्षित बनाउनु पऱ्यो आफ्नो लगानीलाई होइन।
हजुर,
त्यसको लागि चाहिँ हाम्रो कस्तो भने एकदमै हामी चाहिँ यस्तो गरौँ न भन्दाखेरि एकैचोटि हामी चाहिँ हाम फालिहाल्छौँ कि। त्यो गर्नुभन्दा त हामीले बजार बुझ्ने, कस्तो खालको प्रोजेक्ट रहेछ, त्यसलाई गर्दा कस्तो हुन्छ भन्ने कुरामा अलिकता चाहिँ अघि तपाईँले भने जस्तै 10 लाखलाई आफ्नो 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 के भन्छ सिकाइको लागि, एउटा अनुसन्धानको लागि चाहिँ 10 लाख रुपियाँ खर्च गर्नु ठुलो कुरो होइन कि।
खर्च, ज्ञान,
मैले सुरुमा व्यवसाय सुरु गर्दाखेरि मैले सानो तल्लो लेभलको भट्टी पसलको चियादेखि लिएर फाइभ स्टारसम्म मैले खर्च गरेँ कि झन्डै मेरो 6-7 लाख लगानी भयो खर्च त्यो मैले अनुसन्धान गर्ने क्रममा कि। त्यो एकदमै इम्पोर्टेन्ट छ कि कति ठाउँमा गएर रिसर्च गरेर हेर्नुपर्छ, कस्तो त्यो क्षेत्रको चाहिँ पब्लिकको रिसर्च हुनु पर्यो, कस्तो खालको मान्छे बसोबास छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यहाँको माहौल कस्तो छ भन्ने कुरा एकदमै ठुलो रिसर्च गर्नुपर्छ होइन।
हजुर अवश्य पनि,
त्यो चाहिँ हामीले बुझ्नुपर्छ। कोरिया हुने साथै हामीले कोरिया विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि कोरियाबाट केही रकम कमाएर 2 कार्यकाल बस्दा 4-5 3-4 करोड पैसा कमाउँछ। त्यो पैसाले चाहिँ नेपालमा आएर घर जग्गा त बनाइ लिन्छ, तैपनि केही रहेको रकम त अब सीमित हुन्छ नि त। अब केही रहेको अब घर बनाइसकेपछि केही रहेको रकमलाई सुनिश्चितसँगले चाहिँ व्यवसायमा लगानी गर्नु चाहिँ एकदमै राम्रो सिक्नुपर्छ तपाईँले, अब अध्ययन गर्नु पऱ्यो है।
हजुर एकदम।
पछि गएर तपाईँले भने जस्तै अहिले कति भाइहरू युपिएसबाट फर्किने भाइहरू, मैले झन् 4-5 जना ट्याक्सी चलाउने, अब अर्काको ट्याक्सी त्यो पनि पठाउ चलाएर हिँड्दा पनि मैले देखिरहेको छु कि त्यो अवस्थामा जानुको कारण त आफूलाई राम्रोसँग अध्ययन गर्नु नसकेर हो कि। अध्ययन गर्नु कोही अब एउटा लेखान्त भन्छ, लेखान्त होइन के, शिक्षाको चाहिँ अभाव भएको, त्यो चाहिँ अब अलिकति अनुसन्धानको अभाव भएको है, त्यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ होइन।
त्यही त उहाँहरूले पनि कामहरू गरिरहनुहुन्छ, उहाँलाई उहाँको कर्म गर्नुभएको छ, उहाँलाई पनि त हामीले सलामै गर्नुपर्छ होइन, एउटा मिहिनेत गरिरहनु भएको छ, उहाँले मिहिनेत गर्ने कुरा चाहिँ छोड्नु भएको छैन।
सलाम, राम्रो मिहिनेत गरेछ, तैपनि अब केही रोजगार दिन्छु भन्ने मान्छे अलिकति फेरि अब त्यस्तोमा जाँदा हामीलाई अलिकति उसले देखा त्यस्तो लाग्ने। मैले कति भाइहरूलाई सम्झाएँ पनि होइन, जुन अब भाइले जुन कोरिया एउटा प्रवेश गर्नुभयो नि होइन, प्रवेशपछिको सबैभन्दा अहिले सम्झिने गाह्रो भएको कुरा के जस्तो लाग्छ?
हजुर, कोरिया प्रवेश गर्दाखेरि चाहिँ सुरुमा अब हाम्रो भाषा ज्ञानको अभाव नै हो होइन, त्यहाँको अब मेसिनहरू, त्यहाँको होइन टेक्निकल, त्यहाँको टेक्नोलोजीहरू सबै कुराहरू थाहा थिएन पहिला होइन, थाहा हुँदैन। हामी 2008मा जाँदाखेरि सुरु सुरुमा त्यति धेरै मान्छे नेपालीहरू पनि हुनुहुन्थ्यो, पहिला मुन्ड्रसबाट जाने होइन, लुम्बिनीबाट जाने अलिअलि हुन्थ्यो भने केही चाहिँ अब इलिगल बसिरहनु मान्छेहरू भेटिन्थ्यो, त्यति धेरै थिएन।
हो नि,
अब नेपाली साथीभाइ भेट्दा पनि एकदम खुसी लाग्थ्यो है।
हो नि,
अनि हामी साथीभाइ जम्मा हुने अनि एकअर्काको एक हप्ता गरेको कामको थकानहरू साथीभाइसँग बसेर रमाइलो गरेर होइन, भेटघाट गरेर गफसफहरू आफ्नो कामको बारेमा चाहिँ उ गरेर चाहिँ बिताउँथ्यो। अब भाषा अलि अभाव हुँदाखेरि काम सिक्नलाई पनि अलिक गाह्रो भयो सुरुमा चाहिँ होइन, मेसिनहरू चलाउन नजाने होइन, भनेको राम्रोसँग नबुझ्दाखेरि चाहिँ अप्ठ्यारो भए।
हो नि,
अरू विविधमा अब कोही कोही चाहिँ तपाईँको त्यहाँ चाहिँ साथीहरूको दुर्घटनाहरूको चाहिँ मिसिनहरूमा दुर्घटना हुँदा के हुँदाखेरि होइन, हस्पिटल जाँदाखेरि भन्नुपर्ने कुराहरू, बोलिदिनु पर्ने कुराहरू होइन, त्यो जुन चाहिँ हजुर त्यहाँको चाहिँ त्यो भाषाको एकदमै प्रपरली कुराहरू, हस्पिटलहरूमा गर्नुपर्ने कुराहरूको चाहिँ राम्रोसँग ज्ञान नहुँदाखेरि अलिक समस्याहरू भयो।
अनगो अभावले गर्दाखेरि।
र अलि सुरु सुरुमा अब कम्पनीहरूमा अब गर्ने अब आफूले राम्रोसँग व्यक्त गर्न नसक्दाखेरि सहकर्मीहरू हुन्थ्यो नि, उनीहरूसँग राम्रोसँग नजिक हुन सक्दैन थियो होइन। अब अलि उनीहरूले हामीले उनीहरूले सिकाएको काम चाहिँ सजिलोसँग नगर्दाखेरि उनीहरूले झन्झट मानेर भन्दाखेरि अलि रिसाउँथ्यो, के गर्थ्यो होइन, हामीलाई पनि नराम्रो लाग्थ्यो।
हो नि, चार्जिङ नलगाउने होइन।
त्यो चाहिँ अलिकति हामी चाहिँ अलिकति जाँदाखेरि नि भाषा ज्ञानमा चाहिँ अलिकति पोख्त भएर गएको भए त्यो समस्याहरूबाट चाहिँ झन्झट हुँदैन थियो होला। अरूको चाहिँ कुरा कानुनी कुरा पनि कुरा त्यहाँको कानुनी कुरा भयो होइन, त्यहाँको कानुनमा बारेमा नि बुझ्दै गएको भए चाहिँ कतिपय झन्झटहरू त आइपऱ्यो नि होइन।
हो नि। हो।
हामीले त्यो बुझेको थिएनौँ त्यहाँको कानुन कस्तो छ के छ भन्ने कुरा सुरुमा होइन, हामीले अब त्यो चाहिँ थाहा नपाउँदाखेरि त्यो कानुनी झन्झट पनि के के आइपऱ्यो। र अर्को कुरा त्यहाँको कल्चरहरू होइन, त्यहाँको चाहिँ जुन संस्कारहरू संस्कृतिहरू के के थियो त्यो संस्कृति विपरीत पनि कोही कोही बेला अब हामीले थाहा नपाउँदा नबुझ्दाखेरि त त्यो कुराहरू पनि भोग्नु पऱ्यो होइन।
हो नि
त्यो सबै त्यो समस्याहरू चाहिँ अब त्यहाँ चाहिँ कर्म गर्दै जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ सिक्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, केही कुरा चाहिँ अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ लाग्यो होइन। केही कुराहरू सुरुको दिनमा चाहिँ धेरै झन्झट भयो, तर बिस्तारै काम गर्दै जाँदा त्यो संस्कारहरू सिक्दै जाँदा त्यो नियति नियमहरू बुझ्दै जाँदाखेरि चाहिँ त्यसले सहजता चाहिँ दिँदै गयो।
है। भाषा पनि सिक्दै फेरि त्यो 2010मा तपाईँ जाने कालमा पनि त्यस्तो अब विशेष भाषा सिक्ने अवस्था थिएन नि त त्यस्तो।
हजुर थिएन
अनि म 2010मा फर्केँ, हाम्रो कोरियामा त भेट भएन होला होइन।
थिएन। तपाईँ हामी जाने बेलामा तपाईँ फर्किने क्रममा हुनुहुन्थ्यो, केही कार्यक्रमहरू भेट भएको जस्तो लाग्छ मलाई एक दुईपल्ट।
म फर्किसकेको थिएँ होला। त्यति बेला भर्खर भर्खर तपाईँहरू होइन, हामी त 20 वर्ष भइसक्यो त्यति बेलै है।
हजुर हजुर हजुर, धेरै पुरानो नि तपाईँहरू त।
है जुन अब भाइको बारेको एकदमै अब एउटा जुन एउटा बाल्यकालको होइन ब्याकग्राउन्डको बारेमा यसो बताइदिनु मिल्छ?
हजुर हजुर, अवश्य मिल्छ नि। बाल्यकाल त अब सामान्य तरिकाले नि अब होइन, अब मेरो काभ्रे धुलीखेल हो होइन, शङ्खु भन्ने ठाउँ हो, शङ्खु हरिवंशको र हाम्रो सँगै हरिवंश आचार्य कलाकार हुनुहुन्छ, उहाँहरूको हामी सँगै हो।
धुलीखेल हो, धुलीखेल सौको। हजुर। ए हरिवंश सरको नि काभ्रे हो त?
काभ्रे शङ्खु नै उहाँ जन्मथल उहाँको त्यही सँगसँगै हो हाम्रो श्रीकृष्णको चाहिँ सिन्धुपाल्चोक उहाँ चाहिँ।
ए अँ, श्रीकृष्ण होइन, श्रीकृष्ण श्रेष्ठ पनि होइन, सिन्धुपाल्चोक। ए अँ,
हजुर, त्यही हाम्रो नमोबुद्धको फेदमा छ होइन काखमा।
हजुर हजुर।
त्यही चाहिँ अब जीविकोपार्जन हाम्रो बुवा आमा अब व्यवसायी कृषक, अब त्यही हिसाबले सामान्य नै जीवनयापन गरेर मध्यम तरिकाले अब खासै त्यति चाहिँ गर्नु पऱ्यो।
ए दाउरा घाँस कति गर्नुभयो?
मेरो चाहिँ हाम्रो चाहिँ पसल थियो, म सानैदेखि बच्चादेखि नै एउटा चाहिँ अब पसलमै बस्थेँ।
ए धुलीखेलमै?
हजुर, पसलमा चाहिँ बस्दै पसलहरू सञ्चालन गरेँ।
ए अँ अँ बिजनेस त सानैबाट सिक्नुभएको छ।
सानै उमेरदेखि म व्यापार चाहिँ गर्न थालेको मैले सानोबाट सिकेँ।
अँ अँ
बाजे हजुरबाहरू बुवाहरूले चाहिँ गर्नुभएको व्यवसायलाई नै सघाउने पढ्दा पढ्दै पढेँ, अध्ययन सकेँ। त्यसपछि एसएलसी सकेपछि म काठमाडौँ आएँ। बाल्यकाल सामान्य हिसाबले र सजिलैसँग एकदमै रमाइलोसँग बित्यो बाल्यकाल।
त्यस गाउँमै बित्यो कि त्यति बेला उहीँ काभ्रेमै बित्यो कि काभ्रेमै बित्यो बाल्यकाल सबै पढाइ लेखाइ सबै काभ्रेमै
अविस्मरणीय छ। काभ्रेमै शङ्खुमै। हजुर, सबै सबै त्यही श्री शङ्केश्वरी मावि भन्ने स्कुल छ हाम्रो घरसँगै, त्यही पढेँ मैले।
त्यहीँ पढ्नु।
एसएलसीसम्म त्यहाँ दिएँ। त्यसपछि म काठमाडौँ आएर चाहिँ +2सम्म बानेश्वर क्याम्पसमा पढेँ।
बानेश्वर पढ्नुभयो है। अनि जुन चाहिँ एउटा कोरिया जान्थे त्यो कालमा फेरि तपाईँलाई अब त्यत्रो पढ्नु पनि अध्ययन पनि गर्नुभएको थियो होइन, बिजनेसमा पनि सानैबाट फेरि लाग्नुभएको, कोरिया जाने सपना चाहिँ फेरि कसरी बोक्नुभयो त?
हजुर, कोरियामा चाहिँ अब त्यहाँ चाहिँ अब विदेशीहरूलाई र होइन त्यहाँ कोरियन नागरिकहरूको तलब सेवा सुविधा चाहिँ समान छ भन्ने भयो होइन, कमाइको हिसाबले पनि राम्रो छ भन्ने भयो।
पैसालाई सम्झिनु हो।
अरू साथीभाइ कोही कोही कता कता गइरहेको पनि थियो होइन। अनि म एउटा चाहिँ अब तपाईँको कोरियासँग एउटा इङ्गेज भइहाल्यो होइन, मुन्ड्रप्सले चाहिँ पठाउँछ भन्ने हिसाबले।
ए त्यो त्यति बेला मुन्डस थियो नि है त्यसलाई।
मुन्ड्रप्सको अन्तिम अन्तिममा थियो, तर मुन्ड्रप्सले पठाउनु छोडिसकेको रहेछ, तर केही बिचौलियाहरूले पैसा चाहिँ खाने हिसाब भयो, उठाइरहेको क्रममा रहेछ।
उठाइरहेको क्रम।
तर पछि मैले दिएको पैसा रिटर्न त लिएँ मैले आफ्नो हिसाबले होइन, तर पनि ठ्याक्कै त्यसले गर्दाखेरि चाहिँ कोरियासँग जोडाइदियो मलाई होइन। अनि त्यसपछि म आफूले सोध अध्ययन गर्ने होइन, अनि 1-2 महिना चाहिँ मैले लगभग पढेँ होइन, सरहरूसँगै पढेँ, हाम्रो थानेश्वर बन्जारी सरसँगै पढेँ मैले, उहाँसँगै पढेँ मैले।
ए थानसो सर पढ्नुभयो? ए
त्यो मुन्ड्रप्सकै लाने सिलसिलामा पढेको थिएँ मैले चाहिँ त्यो पहिला।
ए
त्यसपछि त्यो मात्रै मैले पढेँ होइन। त्यसपछि त स्व अध्ययन हो, मैले एक्जाम दिनुभन्दा अगाडि आफैले पढेर एक परीक्षा दिएको थिएँ।
हजुर।
अब परीक्षामा राम्रै अङ्क ल्याएर चाहिँ फेरि सफलता पनि हासिल गरेँ होइन, अब भाषा परीक्षाको चाहिँ।
आफ्नै तरिकाले नै कोरिया जाने सपना बुन्दै जानुभयो, एउटा कोरियन ड्रिमलाई साकार पनि बनाउनु भयो।
हजुर, म आफू व्यक्तिगतै मेरो चाहेको थिएन। हजुर
अहिले त्यही कोरियाले गर्दै तपाईँ हाम्रो भेट पनि भयो है।
हजुर, अवश्य।
कोरियाले गर्दा सम्बन्ध जोडिएको हो नि हाम्रो होइन
कोरिया त अब हाम्रो अङ्ग अङ्ग रक्त नसा नसामा कोरिया छ भन्ने जस्तै भइरहेछ होइन नेपालमा।
है। तपाईँलाई विश्वमा गएर कुन देशमा बस्नुहुन्छ भनेर सोध्नुभयो भने कहाँ कुन देश चाहनुहुन्छ
हामीलाई सहजताको हिसाबले अब बसेको चिनजान होइन, सबै साथीभाइ भएको हिसाबले हरेक दृष्टिकोणले हेर्दा नि अब कोरिया बाहेक त विकल्पै छैन नि हाम्रो हामीसँग।
है? कोरिया है।
हजुर
मैले पनि विश्व सबै प्रायः गइसकेँ सबै देशमा कि, तर जस्तै जे भयो भने मलाई कोरिया नै माया लाग्ने कि है।
त्यो त मिस गर्ने चाहिँ कोरिया नै हुँदो रहेछ। हाम्रो कोरियामा चाहिँ यस्तो थियो है, कोरियामा चाहिँ यो थियो भनेर।
खानपिनदेखि लिएर है, अब साथीभाइ त्यहाँको रहन सहन फेरि कल्चर पनि भयो, हामी नेपाल जस्तो पनि कति कुराहरू मिल्ने होइन।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा पनि कोरिया नै रमाइलो लाग्ने कि।
होइन, अरू देशमा जाँदा म पनि अरू देशमा घुम्न जाँदा पनि मैले यसो सोध्छु कि अब त्यहाँको साथीभाइसँग कुरा गरिन्छ, कोरियामा चाहिँ यो राम्रो थियो भने खालि कोरियाको पक्षमा मात्रै हामीले वकालत गरिरहेको हुन्थ्यो कि कोरियाको यो पोजिटिभ तुलना गर्दै कोरियाको चाहिँ राम्रो छ।
हो नि, हो नि, हो नि, हो नि। अनि तुलना गर्ने क्या हामीले, कोरिया यस्तो थियो है, यो देशमा त यस्तो रहेछ भन्ने हामी त्यो तुलना गरिहाल्ने क्या हामीले।
हजुर हजुर
कोरिया अब कोरियाले जस एउटा धेरै हामीलाई धेरै कुरा सिकायो, धेरै कुरा।
हजुर
अब म त झन्डै अब मेरो बाल्यकालै झन्डै कोरियामै बित्यो कि।
हजुर
मेरो त अब 19 वर्षमा गएको, 38 वर्षमा नेपाल आएँ होइन। झन्डै बाल्यकालै सबै कोरियामै बित्यो। जुन एउटा भाइको मैले डकुमेन्ट्री देखेको थिएँ कि पोहोर कि पोहोर कोरिया गएर कोरियामा पनि कार्यक्रम, नेपालको पनि भक्तपुरतिर कता कता खिचेको डकुमेन्ट्री एकदमै भाइरल पनि भएको थियो क्या त्यो होइन।
हजुर।
त्यो डकुमेन्ट्री चाहिँ विशेष के को लागि खिच्नु भएको थियो त्यो डकुमेन्ट्री?
त्यो चाहिँ म इपिएसको 20औं वार्षिक उत्सवमा एउटा तपाईँ निबन्ध लेखन प्रतियोगिता थियो कोरियन भाषामा, कोरियाबाट फर्केको रिटर्नीहरूको त्यस लेखन प्रतियोगितामा चाहिँ मैले सहभागी भएर निबन्ध लेखेको थिएँ।
ए इपिएसकै? ए अँ
त्यो निबन्धमा चाहिँ म यहाँ नेपालबाट चाहिँ पहिलोमा छनौटमा भएँ। कोरिया जान पाउने इपिएसको त्यो जुन सहभागी हुन पाउने कोरियाको श्रम तथा रोजगार मन्त्रालयले चाहिँ त्यो निबन्ध प्रतियोगिता गरेको थियो, साथसाथै एचआरटी कोरियाले। अनि त्यसमा सहभागी भएर मैले निबन्ध लेखेँ। त्यसमा चाहिँ म सेलेक्ट भएर त्यो कोरिया हजुर नेपालको प्रतिनिधि 17वटा देशमध्ये म नेपालमा छनौटमा परेँ।
नेपालबाट? अँ अँ
त्यसपछि कोरियाको जुन 17वटा देशमा पनि त्यो प्रतियोगिता हुँदो रहेछ, त्यसोमा चाहिँ दोस्रोमा परेँ म। त्यसैमा पनि मैले पुरस्कार हासिल, नगदसहित पुरस्कार पनि प्राप्त गरेको थिएँ।
राम्रो, गुड।
त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो जुन मैले कोरिया जाँदै गर्दै गरेको होइन, मैले सफलता हासिल गरेको मेरो कहानी, मेरो जीवनमा मैले सफलता असफलताको सङ्घर्षको कुराहरू चाहिँ कोरियाबाटै एकदम हजुर कोरियाबाट चाहिँ युट्युब च्यानल लगायत उहाँहरूले एचआरटी कोरियाले पनि पठाउनु भएको थियो।
त्यो कोरियाबाटै आएर खिचेको छ है सबै, कोरिया नै आएर पुरै हजुर
उहाँ आएर मेरो चाहिँ मैले गरेको व्यवसायहरू, मेरो घर परिवारहरू, मैले गरेको गतिविधिहरू सबै चाहिँ उहाँले मेरो जीवनी यहाँको सबै उहाँले खिचेर लानुभएको थियो।
हो हो।
र त्यो चाहिँ इपिएसको 20औं वार्षिक उत्सवमा चाहिँ त्यहाँ त्यो सो गरेको थियो। सबै हजारौँ मान्छेहरूसँग त्यो चाहिँ हाम्रो डकुमेन्ट्री।
त्यो कोरियाको जुन स्टेजमा जाँदाखेरि भाइको जुन दौरा सुरुवाल नेपाली पोसाक लगाएर जो स्टेजमा गएको थियो नि, त्यो हेर्दा साह्रै गर्व लाग्यो क्या मलाई, नेपालको प्रतिनिधि भएर जाँदाखेरि होइन।
हजुर अब
यति खुसी लाग्यो मैले त्यो हेरेँ सबै डकुमेन्टहरू पनि कोरियासम्म होइन। एउटा इपिएस सम्बन्धीको एउटा नेपाललाई पहिचान गराउनु, नेपालको एउटा एउटा धेरै ठाउँको डकुमेन्टहरू खिचेको छ कि, कति राम्रो खिचिदिनु भएको छ कि त्यसको बारेमा।
हजुर हजुर
त्यो एउटा नेपालको पनि ठुलो एउटा मार्केटिङ पनि भएको हो कि होइन।
हजुर।
अनि कति दिन बस्नुभयो त्यो कार्यक्रममा?
10 दिनको कार्यक्रम थियो। त्यहाँ सबै सम्पूर्ण व्यवस्थाहरू त्यहाँको सरकारले गरेको थियो, कोरिया सरकार, एचआरडी कोरिया श्रम मन्त्रालय, त्यहाँको श्रम मन्त्रालयले आयोजना गरेको कार्यक्रम थियो।
एचआरडीले नै गरेको कि?
20औं वार्षिक उत्सव थियो चाहिँ कोरिया इपिएसको, इपिएस प्रणाली लागू भएको चाहिँ 20औं वार्षिक उत्सव एकदम भव्य रूपमा गरेको थियो त्यो चाहिँ होइन।
हो
हामीलाई सबै व्यवस्थाहरू पनि उहाँले गरिरहनु भएको थियो। त्यहाँ गएर धेरै कुराहरू सिक्ने, इपिएस प्रणालीहरूको बारेमा बुझ्ने होइन, सबै कुराहरू पनि अनुभव पनि भयो। र अर्को कुरा तपाईँले अघि भने जस्तै एकदम अब नेपाल देशबाट छानिएर त गएँ र 17वटा देशमा पनि दोस्रोको रूपमा चाहिँ मैले होइन आफ्नो
हो नि, हो नि, हो नि, हो नि,
प्रतियोगितामा भाग लिएर चाहिँ दोस्रो हुन सफल भएँ।
हो नि। सानो कुरो होइन क्या त्यो पनि।
त्यो चाहिँ गएर स्टेजमा गएर आफ्नो कुराहरू व्यक्त गर्नु पाइयो होइन। नेपालको प्रतिनिधित्व गर्नु पनि ठुलो कुरा, गर्वको कुरा हो।
ठुलो कुरो, ठुलो, धेरै ठुलो कुरो, धेरै ठुलो कुरो
त्यो चाहिँ मैले चाहिँ अब अहिलेसम्म मिहिनेत गर्दै आएको, मैले चाहिँ होइन अथवा एउटा इमान्दारितापूर्वक होइन गर्दै आएको काम चाहिँ एक दिन चाहिँ अवश्य पनि देखिँदो रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ विश्वस्त भएको छ, विश्वस्त भयो।
हो नि, हो नि, हो नि। धैर्यता चाहिँ हुनुपर्छ, धैर्यता र सकारात्मक चाहिँ बोक्नु पर्यो, त्यसले एक दिन न एक दिन राम्रो काम ल्याइदिन्छ कि।
हजुर, तपाईँले उठान गरिहाल्नु त्यो डकुमेन्ट्रीले चाहिँ तपाईँ विशेष गरेर नेपाल चिनाउने पनि एउटा अवसर भयो होइन।
हो नि, हो नि,
मेरो हाम्रो जीवनयापन कसरी बिताइरहेको छ, कोरियाबाट फर्केर आएर होइन कुन कुन व्यवसायमा चाहिँ आबद्ध छ, अनि यहाँ सामाजिक गतिविधिहरूमा कसरी चाहिँ लागि परेको छ, घर हामी कोरियाबाट फर्केपछिको हाम्रो आर्थिक स्तर कुन तरिकाले चाहिँ चलिरहेको छ, जीवनयापन कस्तो भइरहेछ भन्ने कुराहरू पनि सबै देखायो।
हो नि, हो नि। चलाइरहेको छ, चलिरहेको छ भन्ने हो नि।
धेरै कोरियनहरूको त्यहाँ कमेन्टहरू पनि एकदम राम्रो पोजिटिभ थियो।
हो
त्यसैबाट कति मान्छेहरू चाहिँ तपाईँको नेपाल चाहिँ एकदम इमान्दारी असल हुँदो रहेछ होइन, फर्केर पनि केही काम गर्दो रहेछ, हाम्रो देशमा आएर यत्रो योगदान दिएको छ भनेर धन्यवाद पनि दिएको छ है।
हो नि, हो
अनि हामी नेपाल घुम्न जानु मन लाग्यो, नेपाल घुम्न जान्छौँ भन्ने पनि कमेन्टहरू छ होइन। त्यहाँदेखि हाम्रो त्यो सबै देखियो, वस्तुस्थिति, संस्कारहरू संस्कृतिहरू देखेर पनि सबै स्वयम्भू भयो होइन।
हो हो। भक्तपुरको दरबार स्क्वायर सबै खिचिदिएको छ होइन, कति राम्रो।
हामीले दक्षिणकालीहरू मन्दिरहरूतिर गयौँ।
त्यो त फेरि कोरियाको सबै संसारभरि त्यो युट्युब त सब अहिले झन् सब्सक्राइब यति धेरै छ कि त्यहाँ है।
हजुर, धेरै तपाईँको मिलियनले हेरेको छ त्यो चाहिँ युट्युबमा छ।
हो नि, हो नि, त्यो मैले पुरै हेरेँ कि भाइको हिस्टोरी बारेमा।
हजुर, त्यहाँको टिभी एमबिसी टिभी च्यानल अरू लगायत अरूहरूमा पनि देखाएको थियो।
हो
अनि त्यो साथीहरूले त्यहाँ कोरिया बस्नेहरू कोरियनहरू हामीले चिनेको पुरानो कोरियनहरूले हेर्नु हुँदो रहेछ।
हो नि।
अनि उहाँले चाहिँ तिम्रो चाहिँ यहाँ आएको थियो भनेर मलाई पठाउँदाखेरि एकदम खुसी लागेको थियो।
तर त्यही कुरा फेरि हाम्रो इपिएस शाखाले त्यसलाई किन प्रोत्साहन गर्दैन कि? हाम्रो नेपाली नेपाल सरकारको श्रम शाखाले चाहिँ त्यो कुरालाई एउटा सम्मान गर्नुपर्ने कुरा हो नि होइन?
हजुर,
कति कमजोर छ हाम्रो सरकार है, है।
ठिकै छ, उहाँहरूको हिसाबले उहाँले गरिरहनु भएको होला होइन, तर पनि अब हामीले चाहिँ हजुर गर्नुपर्ने एउटा उत्तरदायित्व हो।
तैपनि एउटा हो नि, हो नि,
सबैजना मिलाएर एउटा कोरियाबाट फर्केर चाहिँ होइन आएको नेपालीलाई फेरि यो चाहिँ यसरी चाहिँ फेरि त्यहाँको सरकारले बोलाएर सम्मान गरेको यो त मेरो लागि मात्र नभइकन व्यक्तिगत मेरो लागि मात्र नभएर एउटा देशको लागि पनि एउटा शानको एउटा गर्वको विषय हो होइन।
म नि, हो नि, ठुलो योगदान हो नि त, हो नि, हो नि।
एउटा त्यो चाहिँ गएर मैले पनि आफ्नो कला आफ्नो क्षमताले मैले त्यो निबन्धमा मैले आफ्नो जे सक्ने मैले आफ्नो क्षमता प्रयासहरू गरेँ अनि अझै पहिलो हुने मैले चाहिँ प्रयास थियो होइन।
अब प्रयास गरेको हो, हो नि,
मैले दोस्रो समयमा चित्त बुझाएँ।
ठिक छ। दोस्रो हुनु पनि सानो कुरा होइन, 17 राष्ट्रमा एकदमै सल्युट छ भाइलाई।
हजुर हजुर, thank you भाइ।
जसले मैले भाइको अब धेरै राम्रो राम्रो कामहरू गर्नु, समाजसेवामा पनि त्यत्तिकै समय दिनुहुन्छ है। र अर्को कुरा अब अङ्कुर नेपाल जुन कोरियाबाट फर्केको 2012मा स्थापना भएको, हामी सलिप भएको होइन अङ्कुर नेपाल।
हजुर
म पनि दुई कार्यकाल अङ्कुर नेपालमा बसेँ। अहिले अङ्कुर नेपालको त भाइ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, जिम्मा लिनुभएको छ है।
हजुर हजुर, जिम्मेवारी लिएको छु। हजुर,
अङ्कुर नेपालले जुन अहिले गरेको अहिलेको अवस्थामा गर्ने कार्यहरू छ नि, के के कार्यहरू अगाडि बढाउँदैछ त?
अलिकति म ब्याकग्राउन्डदेखि जान्छु म होइन। अब कोरियाबाट फर्केपछि कोरियामा त अब हामी सामाजिक काममा त अब होइन सक्रिय भएर नेपालमा कोरियामा भइपरि आउने समस्याहरू होइन, बिरामी हुँदाखेरि मान्छेले के समस्या पऱ्यो भने हामी जुटिहाल्थ्यौँ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो, हो नि,
हामी जुट्ने बित्तिकै धेरै सबैले आएको समस्याहरूलाई समाधान गर्न चाहिँ हामी तत्परता देखाउँथ्यौँ।
हजुर,
धेरै कोषहरू पनि हामीले जम्मा गर्न सफल भएका थियौँ होइन।
हो,
यो म एक्लैको प्रयत्नले होइन, ती सबै साथीभाइको सहयोग, साथ सहयोग र चाहिँ सहकार्यले गर्दा भएको हो होइन।
हो नि,
हामी एकदमै कोरिया रहँदा बस्दा सबैसँग चिर परिचित पनि भयौँ। हाम्रो सामाजिक हाम्रो इमान्दारिताले कारणले गर्दाखेरि, अर्को पारदर्शिताको कारणले गर्दाखेरि हामीले आफ्नो कुनै स्वार्थ नराखिकन होइन नेपालीहरूलाई चाहिँ पढ्दाखेरि हामी एकजुट हुनुपर्छ भन्ने सोच हाम्रो पहिलादेखि थियो।
हो, हो,
हामी युवाहरू माझमा चाहिँ एकदमै सबैजना चाहिँ सक्रिय जुझारु साथीहरू नै हुनुहुन्थ्यो होइन। अनि हामी एक अर्काले चाहिँ हातीमालो गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो देशको विभिन्न कला संस्कृतिको झल्काउने कुरा, कला देशको पहिचान दिने कुरा त छँदैछ, लगायत सकिने हामीले विदेशबाट चाहिँ देशमा आइपरेको विभिन्न समस्या भइपरि आएको समस्याहरूमा त गर्ने हामी आएर चाहिँ यहाँ केही गर्न सक्दैन, भौतिक रूपमा सक्दैन थियो भने हामीले आर्थिक रूपमा नैतिक रूपमा के गर्न सक्छौँ होइन, त्यहाँबाट चाहिँ हामी गर्नुपर्छ भन्ने सोचले नै हामी सामाजिक काममा एकदमै निकै नै सक्रिय रूपमा रह्यौँ कोरिया बस्दासम्म चाहिँ होइन।
हो नि, हो।
एकदमै समाजहरूमा मिलेर सबैको समाज
काभ्रे समितिको पनि केही भन्नु भएन,
काभ्रे सेवा समाज हाम्रो हजुर हामीले संस्थापक अध्यक्षमै थिएँ म त्यसमा होइन।
समाजको पनि अध्यक्ष लिनुभएको नि।
एउटा जिल्लाको पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले, त्यसपछि राष्ट्रको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले अरू संस्थाहरूसँग आबद्ध भएँ होइन। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक काममा हामी सक्रिय भएर फर्क्यौँ। त्यसपछि यहाँ नेपाल फर्केपछि अब हामी मसँग जोडेको त अब 77वटा जिल्लाकै साथीहरू हुनुहुन्थ्यो होइन, सबै विभिन्न सङ्घ संस्थामा आएको थियो होइन, सबैसँग जोडिया थियौँ फर्केपछि।
धेरै राम्रो पिआर छ भाइको, धेरै राम्रो छ।
अनि साथीहरूले कतिले चाहिँ कोरिया रिटर्नी संस्थाहरू पनि अब यहाँ पनि सक्रिय हुनुपर्छ, यहाँ पनि नेपालमा पनि, र उता सिकेको सिप पुँजी र अनुभवलाई चाहिँ हामीले के काम गर्नुपर्छ भन्ने साथीहरूको धेरैले चाहिँ आग्रह पनि गरिरहनुहुन्थ्यो। अब मैले संस्थाहरू धेरै जन्माउने भन्दा पनि अब पुरानो तपाईँहरूले नै तपाईँ लगायत त्यहाँ जुन संस्थामा हुनुहुन्थ्यो हाम्रो लालप्रसाद दाई होइन, अब नवराज भण्डारी दाईहरूले चाहिँ ल अब चाहिँ यही संस्थामै आउनुपर्छ, संस्थामा चाहिँ अगाडि बढ्नुपर्छ अब होइन भन्ने चाहिँ उहाँले यही भाइहरूले जे सोच तपाईँहरूले पनि जुन सोच छ त्यो त्यही सोच अनुसारको संस्था हो।
गम्भीर मैले पनि पोस्ट गरेको थिएँ।
एउटा फर्केर आएको साथीहरू रिटर्नीहरूलाई चाहिँ उहाँहरू चाहिँ सहकार्य गराउने होइन, र उहाँ जसले चाहिँ व्यवसायहरू हुन्छ उहाँलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउने, यहीँ स्थापित गराउने भन्ने सोचले नै हामीले यो संस्था चाहिँ यहाँ जन्माएका छौँ। यहाँ चाहिँ सक्रिय रूपमा यही संस्थाले काम गरिरहेको छ। रिटर्नीहरूको चाहिँ परेको पिर मर्काहरू होइन समस्याहरूमा पनि हातीमालो गरेर अगाडि बढिरहेको छ। यसमा बसेर काम गरौँ भनेर चाहिँ उहाँले मलाई सदस्यको रूपमा आमन्त्रण गर्नुभयो सुरुमा। त्यसपछि अब संस्थासँग आबद्ध भएँ, सिकेँ, बुझेँ, संस्थाको बारेमा सिकेँ, धेरै कुरा जान्ने मौका तपाईँले सिकाउनु भयो, तपाईँहरू सबैजनाले होइन। त्यही हुर्किँदै गएको जाँदाखेरि अहिले चाहिँ अब त्यसपछि म सदस्य हुँदै कोषाध्यक्ष हुँदै चाहिँ अहिले वरिष्ठ उपाध्यक्षमा छु।
वरिष्ठ उपाध्यक्ष, अब अध्यक्षको दाबीदार
यसै पटक त मलाई अध्यक्षको रूपमा तपाईँहरूले सबैजनाले छोडिदिनु भएको थियो। मैले चाहिँ मभन्दा पनि अलि अनुभव होइन, पद लिनु ठुलो कुरा होइन होइन, त्यति बेला सबैले सर तपाईँहरूले सबैजनाले भनिसक्नु भएको थियो होइन, सर्वमान्य रूपमा तपाईँले होइन ल बस्नु अध्यक्षको रूपमा कोही पनि थिएन मैले म बाहेकको दाबीदारी।
मैले हो नि, होइन, काम गर्नुपर्छ।
तर मैले
अब यो युवाले गर्नुपर्छ भन्ने कुरा हामीले
पदमा बस्नु, पद अध्यक्ष लिनु मात्रै म चाहिँ कहिले पनि पदलाई मैले कोरिया बस्दा पनि कुनै पनि सङ्घ संस्थामा म एनआरएन होस् चाहे कुनै पनि सङ्घ संस्थामा मैले चुनाव लडेर म पदको लागि भनेर कहिले पनि गइनँ।
हो नि,
म भएर सामान्य सदस्य भएर सक्रिय भएर सदस्यमा रहेर पनि मैले त्यो अध्यक्षको हैसियतमा कामहरू सघाउने कामहरू गरेँ, सबै कामहरू गर्न सक्ने भने यहाँ आएर पनि मैले अब पदलाई मैले प्राथमिकता राखेन।
काम धेरै राम्रो हो नि,
मैले चाहिँ सधैँ के गर्छु भने ल मभन्दा क्षमतावान मान्छे छ भने गर्नुहोस्, तर मेरो साथ चाहिँ सधैँ रहिरहन्छ नि होइन।
हो नि, हो नि, हो नि, हो।
तपाईँले अब अहिले पछिल्लो समयमा हाम्रो नेपाल कोरिया औद्योगिक व्यवसाय सङ्घ पनि छ होइन, तपाईँले त्यसको सक्रियता भूमिका निर्वाह गर्नुभयो होइन, तपाईँको साथसाथमा बसेर हामीले काम गरिरहेका छौँ होइन।
हजुर हजुर,
तपाईँले त्यो जुन परिकल्पना तपाईँले राख्नुभएको छ त्यसमा साथ दिने दायित्व हाम्रो पनि हो।
हो नि, हो हो नि,
पद हुने नहुने फरक कुरा हो होइन। कोही कतिपय मान्छे चाहिँ पदकै लागि चुनाव लडेर चुनावमा लड्छु भनेरै तयारी गरेर आउँछ होइन।
हो नि, सधैँ पहिल्यै अर्कै तरिकाले सोचेर आउने पनि धेरै छ।
हजुर, मैले पहिला प्रि प्लानिङ हुन्छ भने, तर मैले मेरो माइन्ड मेकअपमा चाहिँ कहिले पनि यो अरूलाई प्रतिस्पर्धा गरेर अरूलाई हराएर म जित्छु भनेर मेरो सोचमा कहिले पनि आएन।
त्यो राम्रो राम्रो जसरी नै ब्याकग्राउन्डबाट सपोर्ट गरिदियो भने त्यही नै सबभन्दा ठुलो कुरो हुन्छ।
म कहिले पनि सोद्धा पनि सोचिनँ मैले। हजुर
जस्तो अङ्कुर नेपालको चाहिँ अब विशेष भन्ने कुरा कोरियामा रिटर्निज जुन रोजगारीमा गएको व्यक्तिहरूलाई, रोजगारीको सिलसिलामा गएको कोरियाको व्यक्तिहरूलाई चाहिँ एउटा उहाँहरूको एउटा म्यानेजमेन्ट गर्ने एउटा संस्था रह्यो अङ्कुर नेपाल होइन। त्यसो अहिलेसम्म अब झन्डै 10, 12, 13 वर्षको त्यसमा जाँदैछ, धेरै राम्रो राम्रो कामहरू गर्दैछ अङ्कुर नेपालले।
हजुर,
एउटा कोरियाबाट फर्केकोहरूलाई एउटा एकीकृत एउटा छाताको रूपमा एउटा भुपु संस्था भनौँ न, अब कोरियाबाट एउटा अब भुपु लाउरे भने जस्तै कोरिया फर्किनेको एउटा भुपु रोजगारीमा गएको व्यक्तिहरूको एउटा छाता संस्थामा रहेको छ। तपाईँको चौतारी भयो,
एउटा चौतारी पनि भयो एउटा होइन, एउटा सबै भेटघाट गर्ने, दुःख सुख बिसाउने होइन, बस्ने।
भाइको एउटा कार्यकालमा अब अझै राम्रो राम्रो कामहरू गर्ने, आउने अब भावीमा फर्किने जुन हाम्रो रोजगारमा गएको भाइ बहिनीहरूलाई राम्रोसँगले जुटाएर यसको व्यवस्थापन गरिदिने एउटा काम चाहिँ गरिदिनुपर्छ अङ्कुरले होइन, त्यो गर्नु होला।
अब हजुर हजुर सही हो। अब यहीसँगै तपाईँले जोडेर उ गर्छु, अङ्कुर नेपालले अब जुन कुराहरू कोरियाबाट फर्केका युवाहरूलाई चाहिँ अब तपाईँको कोरियामा दुःख गर्यो, कोरिया बनाउनुमा पनि धेरै भूमिका छ नि त होइन।
हो नि, हो नि, हो नि,
हामीहरूले कोरियाबाट रोजगार मात्रै पाएका छैनौँ नि होइन, त्यहाँबाट केही आर्थिक उपार्जन मात्रै गरेका छैनौँ, कोरियालाई पनि त केही त then त हाम्रो छ नि होइन।
हो नि, हो नि, छ नि, ठुलो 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 then छ हाम्रो पनि।
हाम्रो जुन चाहिँ समय, हाम्रो पावर, हाम्रो बल सबै त उहाँहरूलाई चाहिँ हामीले दिएर आएका छौँ, जवानीहरू होइन।
हो नि, हो हो नि, हो नि,
भने हामी फर्केपछि पनि चाहिँ हामी फर्केर आएकोहरूलाई यहाँ स्थापना गर्न, पुनर्स्थापना गर्न चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कोइका मार्फत तपाईँ हामी सबैजना बसेर नै प्रस्ताव राखेका थियौँ।
हो नि, हो नि, हो नि,
त्यो चाहिँ आज मूर्त रूपमा आएको छ, एउटा खुसीको गर्वको कुरा पनि छ एउटा होइन।
हो नि,
चाहिँ अहिले चाहिँ कोइकासँग चाहिँ तपाईँको सपोर्ट गर्ने भनेर चाहिँ हामीले कोइका यहाँ कोरियाबाट फर्केकाहरू र कोरियामा बसेका परिवारहरूलाई चाहिँ वित्तीय साक्षरता तालिमहरू होइन, व्यवसाय सम्बन्धी विभिन्न तालिमहरू दिँदै आएको छ अहिले हाम्रो के हामी प्रोजेक्ट र अङ्कुर नेपालको चाहिँ सहकार्यमा।
हो नि, हो नि।
भने अहिले तपाईँको कोइका र कृषि विकास ब्याङ्कसँगको समन्वयमा अहिले हामीले कोरियाबाट फर्केका व्यवसायहरूको लागि चाहिँ सहुलियत दरमा लोनहरू दिने कुराहरू पनि अब निर्णय भइसकेको कुराहरू छ सरकारी तहबाट होइन।
लोन, ऋण।
सर यो चाहिँ धेरै पहिला हुनुपर्थ्यो भने केही सरकारी तहबाट चाहिँ केही कुराहरू नमिलेर अलि धेरै ढिलो भइसकेको छ।
नेपाल सरकारबाटै होला नि, अड्किने भने नेपाल सरकारै हो फेरि।
नेपाल सरकारको श्रम मन्त्रालय, नेपाल श्रम तथा रोजगार मन्त्रालय मातहतमै चाहिँ यो हुँदैछ भने यो पनि पारदर्शी तरिकाले जो काम गरेको छ, जेन्युन काम गरेको मान्छेले चाहिँ सही तरिकाले चाहिँ त्यो लोनको चाहिँ सही सदुपयोग होस् भन्ने हाम्रो चाहिँ चाहना त्यही मात्रै छ।
हो नि। कुन कुन सेक्टरलाई, कुन कुन विषयलाई चाहिँ यो लोन प्राप्त गर्ने हो त?
यो सेक्टर वाइज छैन, यो समग्रमा अब कोरियाबाट फर्केर व्यवसाय सञ्चालन गर्नुभएको
गर्नु सुरुवात गर्नेलाई पनि हो कि सुरुवात गरिरहेको?
स्टार्टअपलाई पनि छ यसमा र सँगसँगै काम गरिरहेको मान्छेहरूलाई पनि, व्यवसायहरूलाई पनि चाहिँ तपाईँको
इपिएसबाट फर्केका भाइ बहिनी, इपिएसबाट फर्केकाहरूलाई
इपिएस पहिला सुरुमा इपिएस मात्र भनेर भनिएको थियो भने नेपाल सरकारले चाहिँ यो सबै कोरियाबाट श्रम गरेर फर्केको चाहिँ डकुमेन्ट भएकोहरूलाई चाहिँ यसलाई समावेश गर्न सकिन्छ भन्ने चाहिँ कुरा राखेको छ।
बढीमा चाहिँ कतिसम्म लोन प्राप्त गर्न सकिने हो त?
यसमा चाहिँ कोरिया सरकारको चाहिँ तर्फबाट 2.5 मिलियन डलर हो, उहाँले त्यो चाहिँ ब्याज तिर्दिने हो भयो होइन।
एकजनाले
हामीले लिएको लोन बराबर अहिले जति चलेको छ त्यसमा चाहिँ उहाँले चाहिँ 5% जति चाहिँ ब्याज चाहिँ कोरिया सरकारले तिर्दिने भन्ने कुरा भएको छ र अधिकतमसम्म चाहिँ 50 लाख छ। हजुर, 50 लाखसम्म एउटा व्यवसायले लिनु पायो।
50 लाखसम्म चाहिँ 5% चाहिँ कोरिया सरकारले तिरेर त्यो व्यवसायमा लगानी
बेस रेट जति चलेको छ ब्याङ्कमा त्यसमा चाहिँ 5% ब्याज चाहिँ
त्यसमा धितो राख्ने अवस्था पनि होला नि त, धितो छैन, धितो राख्नु, धितोले गर्दाखेरि असजिलो भयो, अलिकति अप्ठ्यारो पार्ला जस्तो।
धितोको पनि कुरा धितो राख्नुपर्ने त्यो चाहिँ ब्याङ्क, यो चाहिँ कृषि विकास ब्याङ्कको कुराले चाहिँ उहाँले राख्नुपर्छ, धितो चाहिँ राख्नुपर्छ भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ।
कोल्याट्रल चाहियो एउटा केही नै।
हजुर, केही समय अगाडि चाहिँ तपाईँको कोहीका प्रतिनिधि अङ्कुर हामी नेपालहरू सबैसँग बैठक बस्दाखेरि चाहिँ उहाँले त्यो कुरा राखेको जानकारी भएको भएर मैले तपाईँलाई चाहिँ प्रश्न गरेको छु।
त्यसो भने धितो बिना चाहिँ लोन ऋण नपाइने भयो है, धितो चाहिँ राख्नै पर्यो।
हजुर, धितो चाहिँ राख्नुपर्छ भन्ने कुरा उठेको छ। अब फेरि परिमार्जन गर्नुभयो भने हामीले चाहिँ अब सबैले सक्दैन होइन, कतिपयको चाहिँ तपाईँको कम्पनी ग्यारेन्टेड भएर पनि नेपाल सरकारले लोनहरू दिएको छ नि, महिला उद्यमी लोनहरू, रिटर्न व्यवसायहरूलाई पहिला पनि तपाईँको 15 लाखसम्म दिएको थियो होइन। अब त्यो चाहिँ बिना धितो प्रोजेक्ट नै तपाईँको राखेर चाहिँ दिएको थियो। अब त्यसमा कतिले मिसयुज गर्नेहरू पनि हुन्छ होइन, त्यस कारणले गर्दा पनि अहिले चाहिँ कोल्याट्रल राख्नुपर्छ भन्ने कुराहरू उठेको पनि हुनसक्छ। तर सहज तरिकाले चाहिँ काम गर्नेहरूलाई चाहिँ यो पनि एउटा प्रोत्साहनको लागि एउटा सपोर्ट पनि हो जस्तो लाग्छ होइन।
सपोर्ट त भयो, तर अब धितोले गर्दाखेरि अलिकति अब हिचकिचाहटहरू हुने भयो, अलिकति गाह्रो, धितो नहुने चाहिँ के गर्ने भन्ने कुरा होइन।
हजुर,
त्यो चाहिँ अब केही न केही होला नि अब पछि गएर होइन, यसको केही सुझाव अङ्कुर नेपालले सुझाव हामीले नै सुझावहरू गर्दै गऱ्यो भने त्यसलाई पनि छुटकारा गरेर उहाँको व्यवसाय हेरेर दिनु पनि त सकियो नि त, सकिन्छ कि त्यो पनि गर्नुपर्छ होला।
त्यो परिमार्जन हामीले सुझावहरू, तपाईँ हाम्रै सुझावहरू दिएर अब हजुर, त्यो त अब हामी व्यवसायी त्यो चाहिँ कोरिया सरकारसँग भन्दा पनि यो ब्याङ्कको पोलिसीले ब्याङ्कले चाहिँ आफू सुरक्षित हुनु खोजेको हो जस्तो।
त्यो पैसा फेरि नेपाल ब्याङ्कले लिएपछि त नेपाल ब्याङ्कले अब नेपाल कृषि विकास ब्याङ्क नेपाल सरकारको हातमा गएपछि त अब त्यसको त अब विविध कुराहरू आइहाल्छ फेरि होइन। जुन अब यो कुरा छँदैछ होइन भाइ।
यो पहिलो चरणको भयो, यसलाई सुधार्दै जानु पऱ्यो, हामीले आएको सुझावलाई चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब भाइ अब कुनै एउटा राजनीतिमा पनि अब आस्था लिनुभएको जस्तो लाग्छ होइन, जुन राजनीतिमा एउटा आस्था लिनु राम्रो कुरो हो होइन, तर नेपालको राजनीतिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब म कोरिया बस्दासम्म चाहिँ मैले कुनै पनि मेरो थेमा पनि मैले फेसबुकमा पनि राखेको थिएँ मैले होइन, म चाहिँ नेपाल अन्तिममा मर्दासम्म चाहिँ नेपालको झन्डा बोकेर मर्छु भन्ने मेरो चाहिँ एउटा मेरो चाहना, मेरो इच्छा, मैले त्यही मेरो सोच त्यही थियो। तर अब जब फर्केर आएँ होइन, अब फर्केर आइसकेपछि हामी चाहिँ नयाँ एउटा दल पनि खोलियो, राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने दाईसँग त मेरो पहिला धेरै राजकोट हस्पिटलदेखि नै सहकार्य हो।
फोटोहरू धेरै देखेको छु सँगै अब।
हजुर, उहाँ त कोरियामा लगायत विश्वमा सबै देशहरूमा राजकोट हस्पिटल बनाउँदाखेरि लगायत उहाँले गर्नुभएको सबै सामाजिक कर्महरूमा उहाँ चाहिँ एउटा आइडलको रूपमा लिन्थेँ मैले पहिला होइन। एउटा उहाँको सोच, उहाँको भिजन, देशप्रतिको होइन, राष्ट्रियताप्रतिको चाहिँ उहाँको लगाव एकदमै धेरै पहिलादेखि उहाँको म फ्यानै थिएँ। अनि बिचमा उहाँसँग कुराकानी भयो, उहाँसँग जोडिएँ म। त्यसपछि उहाँले विभिन्न मुसहर बस्तीहरूमा चाहिँ घरहरू बनाउने कुराहरू भयो आउँदाखेरि, अनि तपाईँको राजकोट हस्पिटल बनाउँदाखेरि हाम्रो कालीकोटमा उहाँसँग जोडिएँ। उहाँले मैले चाहिँ मेरो संयोजकत्वमा आर्थिक सहयोगहरू पनि सङ्कलनहरू भयो होइन, राम्रै कोरियाबाट लगायत अरू अरू देशहरूमा पनि मैले संयोजनहरू गरेँ होइन।
कोरियाबाटै?
अनि राम्रै हामीले त्यहाँबाट सङ्कलन भएको पैसा चाहिँ सहयोगहरू चाहिँ हामीले त्यो राजकोट हस्पिटलमा चाहिँ बनाउन चाहिँ एउटा सहयोग मिल्यो। यो चाहिँ मेरो तत्परता, रवि दाईको तत्परता भन्दा पनि त्यो सहयोगदाताहरूको उहाँहरूको सहयोग साथले नै यो चाहिँ सम्भव भएको हो। उहाँलाई एकदमै सम्झिन्छु, धन्यवाद पनि दिन्छु म हरेक दिन होइन। त्यसै गरी चाहिँ हामी सामाजिक काममा जोड्दै गयौँ र विभिन्न आएको समस्याहरू पनि मैले न्युज 24 मार्फत होइन अवगत गराउँथेँ होइन, विभिन्न कोअर्डिनेट गर्ने कामहरू गर्थेँ। हाम्रो दिपक बोरा दाई भयो, उहाँहरू मार्फत चाहिँ हामीले चाहिँ आएको विभिन्न विदेशमा कोही चाहिँ त्यहाँ समस्यामा परेको, कोही चाहिँ होइन अब नेपाल फर्किन चाहने, कोही बिरामी परेको, हरेकहरू समस्याहरू उहाँले चाहिँ त्यहाँ चाहिँ त्यो समस्याहरूलाई चाहिँ उहाँले चाहिँ एकदम सहजीकरण गरिदिने, सहयोग गर्ने गर्नुभयो कि उहाँ त्यहाँबाट एकदमै म एक्सपायर भएँ होइन। त्यस कारणले गर्दा उहाँहरूसँग जोडिँदै गएँ, सामाजिक काममा जोडिँदै जाँदाखेरि चाहिँ अब नेपाल फर्केपछि एउटा दल खोल्ने कुरा भयो। दल खोल्दाखेरि पनि मलाई सुरुमा बस्ने कुराहरू पनि गर्नुभएको थियो होइन। मैले अब राजनीतिक त्यति धेरै ज्ञान, त्यति धेरै मैले अनुभवहरू केही नभएको कारणले गर्दाखेरि मैले तपाईँलाई ब्याकबाट सपोर्ट गर्छु, साथ दिन्छु, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले भनेँ होइन। निरन्तर रूपमा म आफ्नो कुनै पनि पदहरू नलिकन पनि मैले निरन्तर लागिरहने र कोरियामा बस्नुहुने होइन, मसँग जोडिनुहुने र कोरियाबाट फर्किनुहुने धेरै मान्छेहरू चाहिँ तपाईँको हजारौँ सङ्ख्यामा त्यसपछि जोडिनु भयो। यसमा मलाई एकदमै खुसी लाग्यो। म त एक्लो छु जस्तो लाग्छ सुरुमा भने उहाँहरू कतै न कतैबाट जोडिनु भएको रहेछ होइन, भेटेँ, जोडिनु भयो। कोही म मेरो माध्यममा, कोही आफ्नो स्वेच्छाले होइन, धेरै साथीहरू जोडिनु भयो। हुँदा हुँदै अब वैकल्पिक रूपमा एउटा चाहिँ देश निर्माण, राष्ट्र निर्माणको लागि यो भ्रष्टाचार विरुद्धको लागि चाहिँ लड्नुपर्छ भन्ने, एउटा युवालाई साथ दिनुपर्छ भन्ने सोच सबैमा आयो। त्यसपछि म पनि त्यसै उहाँहरूको चाहिँ पछ्याउँदै, उहाँ जुन रवि दाईको जुन सत्कर्ममा म सुरुमादेखि नै म पछ्याउँदै आएको थिएँ भने अब यहाँ चाहिँ अब झन्डै बोकेर भए पनि म उहाँको लागि साथ दिनु भनेपछि लाग्नुपर्छ भन्ने सोचले नै हामी सबै साथीभाइहरू यहाँ समाहित भएर लागि पऱ्यौँ। र अहिले चाहिँ मैले लिएको जिम्मेवारी भनेको चाहिँ पछिल्लो समयमा प्रवास विभागको जिम्मेवारी लिएको छु। प्रवासहरूमा चाहिँ सङ्गठन विस्तारको लागि हो होइन,
विश्वभरिकै कोरियाको मात्रै।
विश्वभरिको हामी प्रवास नेपाली सम्पर्क विभाग भन्छ, त्यसमा सदस्यतामा छु, केन्द्रीय सदस्यमा।
जुन अब एउटा पछिल्लो कालमा आएर फेरि अब रवि लामिछानेको अब धेरै कुराहरू आयो सहकारी त्यसमा होइन। अहिले तपाईँहरूको अध्यक्ष अब कारागारमै हुनुहुन्छ होइन।
हजुर,
उहाँ 84मा अब उहाँ निस्किनुहुन्छ कि कसो त?
यो त तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो होइन। त्यो जुन राजनीतिक पूर्वाग्रह होइन ले चाहिँ विगतमा भएको ठुलो दलहरूले चाहिँ उहाँलाई जुन यो भुमरीमा राख्नुभएको छ, यो चाहिँ अब आफू चाहिँ अब नजोगिने भयो होइन। भोलि त उहाँको त्यो देखिरहेको छ नि कार्य, गृहमन्त्री हुँदाखेरि सरकारमा जाँदाखेरि उहाँको जुन उहाँले काम गर्नुभएको थियो, जुन जनतालाई जुन चेतना देखाउनु भएको थियो, गलत गर्नेहरूलाई समाउने जुन चाहिँ उहाँले जुन कामहरू गतिविधिहरू गर्नुभयो नि, त्यसबाट चाहिँ एकदमै त्रसित भएर होइन अब धेरै अब यो कुरामा अब उहाँहरू अरूलाई गाली गर्ने भन्दा पनि हामीले होइन अब सबैले बुझेको कुरा छ, जनमानसमा चाहिँ सबैले थाहा छ अब होइन, यो रवि लामिछानेले अन्याय भएको हो, यसलाई चाहिँ प्रतिशोधै साधेको हो भन्ने सबैले बुझेको छ। उहाँ चाहिँ निस्किनु भयो भने अझै ठुलो माहौल सिर्जना हुन्छ भने भित्रै रहँदा पनि त्यो माहौल जनतामा चाहिँ के अब परिसकेको छ भने म अब मत दिन हामी तयार छौँ भन्ने भइसकेको छ। सबैजना अब परिवर्तनको लागि मत हाल्न तयार भइसकेको छ, चाहे दल जुनसुकैमा आबद्ध होस्, आस्था जहाँसुकै राखोस्, फरक परेन होइन। कतिलाई मनपर्छ मन पर्दैन फरक कुरा होइन। हामीले चाहिँ अब राष्ट्र निर्माणको लागि, राष्ट्र परिवर्तनको लागि चाहिँ अब वैकल्पिक हिसाबले सोध्नुपर्छ, लाग्नुपर्छ भन्ने चाहिँ चेतना सबैमा आइसकेको छ। विवेक अब पहिलाको जस्तो जनताहरू छैन अहिले होइन, कसैको पछि पछि लाग्ने खालको होइन, कसैको उमामत लाग्ने छैन।
जुन
अहिले एकदम बुझ्ने छ, सबै कुराहरू बुझेको हुन्छ, अध्ययन गरेको छ, सबै कुराहरू यथार्थ कुरा वास्तविक कुरा के हो बुझ्छ होइन। त्यस कारणले गर्दाखेरि अबको आउँदो दिन अझै सहज छ जस्तो लाग्छ मलाई चाहिँ।
जुन एउटा जेनजीको जुन 22, 23 र 24 गते होइन, भदौ होइन, त्यो दिनमा जुन नक्कु कारागारमा म पनि एउटा भिडियो खिच्ने क्रममा पुगेको थिएँ कि त्यति बेला त्यो दृश्य हेर्दाखेरि मलाई अलिकति मनमा खिचाट पनि आयो कि जुन अब रवि लामिछाने एकदमै हर्षोल्लासको साथमा बाहिर निस्किनु भएको थियो होइन।
हजुर, 23-24। हजुर हजुर।
देख्दा त्यति त्यो अवस्थामा चाहिँ कारागार जल्यो, एउटा कारागार चाहिँ अब जलेर त्यति बेला कैदीहरू झन्डै अब धेरै सङ्ख्यामा अब सयौँको सङ्ख्यामा लाइनबद्ध निस्केको अवस्था थियो कि त्यति बेला कि। त्यो भिडियो केही क्याप्चर मैले पनि गरेको छु कि। त्यो रवि लामिछानेज्यू चाहिँ अब त्यो कारागारबाट नभागिदिएको भएदेखि चाहिँ, ननिस्किनु भएको अझै राम्रो हुन्थ्यो होला उहाँको अझै होइन। तर त्यसले गर्दाखेरि अलिकति फेरि नेगेटिभ कुराहरू धेरै गयो जस्तो लाग्छ तपाईँहरूको पार्टीमा होइन। त्यो कस्तो छ अहिले?
त्यो सुरु सुरुमा त त्यो कुराहरू लाग्यो, सबैलाई लाग्यो होइन, उहाँ ननिक्ले भयो हुन्थ्यो भन्ने कुराहरू लाग्यो होइन, निक्लिएर गलत गर्यो भन्ने लाग्यो। तर अहिले पछिल्लो समयमा त सबै पुष्टि भइसकेको छ होइन, यथार्थ कुरा आइसकेको छ बाहिर। त्यहाँ त सुरक्षाको हिसाबले दृष्टिकोणले पनि त्यहाँ बस्नु उपयुक्त थिएन होइन। जेलरले नै त्यहाँ चाहिँ तपाईँको हामीले सुरक्षा दिनु सकेनौँ, तपाईँ हामी पनि त त्यहाँ सबै कुराहरू अपडेटमा थियौँ।
होइन, निस्किनु भयो क्या हजुर, भाइ बोल्दै भयो निस्क्यो, तर अब त निस्केपछि फेरि गाडीमा जुन चाहिँ छतमा हुडबाट फेरि पुरै हात हल्लाएर त्योसम्म गरेर नगएको अझै राम्रो हुन्थ्यो कि उहाँहरू शान्तसँगले निस्केर गइदियो अझै राम्रो हुन्थ्यो जस्तो मैले मेरो दृष्टिकोणमा मैले देख्दाखेरि चाहिँ अब नकारात्मक तरिकाले मैले सोचेर हेर्दाखेरि चाहिँ त्यसो नगरेर शान्त रूपमा निस्केर गएर कहीँ सुरक्षित तरिकाले बस्दिनु हो अझै उहाँको अझै राम्रो प्लस पोइन्ट हुन्थ्यो भन्ने मेरो सोचाइ कि जुन चाहिँ मैले प्रत्यक्षदर्शी भएर मैले देखेको थिएँ कि त्यति बेला कि रवि लामिछानेलाई मैले भेट्नु जानु पनि मैले मन लागेको थियो होइन, भन्नु पनि मन लाग्यो त्यस्तो नगर्नुहोस् भनेर।
हजुर हजुर,
उहाँ तल मान्छे भिड एकदमै थियो, त्यसले गर्दा म गइनँ कि। तर जब निस्केर जाने बेलामा पुरै युद्ध जितेर जस्तो जानुभयो होइन, त्यो चाहिँ गलत गरे जस्तो लाग्छ। तपाईँहरूले पार्टीले पनि तपाईँहरूले सम्झिनु भएको छैन, त्यो भिडियो पनि धेरै बाहिर भाइरल भइसकेको छ त्यही होइन।
त्यो चाहिँ हजुर, त्यो चाहिँ अब परिस्थिति उहाँले हामीले चाहिँ नजिकबाट बुझ्यौँ, सबै उ गऱ्यौँ नि। त्यसले गर्दाखेरि के भयो भने तपाईँको अब भित्र बसेर जाँदा पनि मान्छेले त भन्नेले त तपाईँको दुईवटा पाटो रहन्छ सधैँ होइन। नेगेटिभ मन नपराउनेले विरोधीहरूले सधैँ नै नेगेटिभ आलोचना गरिने भयो। तपाईँको लागि पनि एउटा कुरा भयो होइन।
मेरो विश्लेषण चाहिँ
म तपाईँलाई क्लियर गर्न चाहन्छु, कसरी क्लियर गर्छु भने त्यो चाहिँ अब मैले बुझ्दाखेरिमा अब उहाँ गाडी नभएपछि बाहिर ननिस्किकन भित्र गएको भए तपाईँ लुकेर गयो भन्ने पनि हुन्छ, कतिमा लाग्थ्यो होइन। तर म बाहिर निस्किने बस्ने जानुपर्ने देखाएर जानुपर्ने कारण चाहिँ त्यहाँ तपाईँको भोलि हुलडुङ्गाहरू थियो त्यहाँ पछिमा सबै जेनजी युवा रवि लामिछानेको पछिमा मात्रै थिएन, त्यहाँ कतिपय मान्छेहरू त्यहाँ रवि त्यहाँ चाहिँ अराजक हिसाबले पनि लागेको मान्छेहरू थियो होइन। गाडी जलाउनु पर्छ, गाडी जलाइरहेको थियो त्यहाँ रोडहरूमा भने त्यो बाहिर देखेर जाँदाखेरि चाहिँ गाडी जलाउँदैन होइन, गाडी सुरक्षाको हिसाबले पनि गर्दाखेरि चाहिँ त्यस्तो निक्लिनुपर्ने अवस्था आयो भन्ने कुरा चाहिँ मैले जानकारी प्राप्त गरेको छु।
है, एउटा अब राजनीतिमा पनि अब हात हाल्नुभएको छ, राजनीतिको एउटा तपाईँको सपनाहरू पनि एउटा पुरा गर्नुहोस् होइन, तर कस्तो भने स्वच्छ राजनीति गरिदिनुहोस् राष्ट्रको लागि, त्यही नै सबभन्दा म तपाईँलाई भन्न चाहन्छु होइन। किनभने म पनि राजनीति आस्थामा गर्थेँ पहिला होइन, म चाहिँ राजनीति नेपालको राजनीति नै देखेर एकदमै फोहोर देखेर मैले राजनीतिबाट पुरै म त्याग गरेको छु होइन। म चाहिँ राजनीतिमा कुनैमा पनि छुइनँ है, म चाहिँ एकदम स्वच्छ मैले देखेको कुरा बोलिदिने म चाहिँ होइन। त्यसले गर्दा देशको जुन चाहिँ देश नेपालमा अहिलेको दिनानुदिन दिनमा 2 देखि 3 हजार चाहिँ हाम्रो युथहरू, हाम्रो भाइ बहिनीहरू वैदेशिक रोजगारमा होस्, शिक्षाको लागि होस्, उच्च शिक्षा हासिल गर्ने भन्ने हो, तर गएर रोजगारी नै हो हाम्रो नेपालीको के है।
हजुर, अवश्य, अन्त्यमा त्यही हो।
त्यो जुन अब त्यो भाइ बहिनी दिनमा 2-3 हजार भाइ बहिनीहरू जुन रोजगारी पढाइ पढ्ने भनेर एउटा बहाना मात्रै हो कि, पढ्ने भने 1% मात्रै हो पढ्ने भनेर, तर सबै त्यसो विदेशीमा विदेशी त्यसमा लागिरहँदाखेरि तपाईँ राजनीति पनि हुनुहुन्छ होइन, यसलाई कसरी सम्झिनुहुन्छ?
हजुर, राजनीतिमा चाहिँ राजनीतिकै पनि होइन, हामी चाहिँ होइन एउटा समाजसँग जोड्ने एउटा हुन्छ। राजनीति भनेको समाजसँग जोड्ने हो, समाजको ऐना हो होइन।
समाजसँग जोडिँदाखेरि
राजनीति चाहिँ भनेको तपाईँको पेसा पनि होइन, होइन, एउटा सेवा गर्ने एउटा सेवा हो, समाज सेवा हो यो राजनीति भनेको।
सेवा समाजै हो।
हामी त्यही समाज सेवाबाटै हुर्किँदै बढ्दै आएको हौँ होइन। अनि हुँदा हुँदा जोडिँदाखेरि एउटा दलसँग आबद्ध भएर काम गर्दाखेरि राजनीतिमा चाहिँ एउटा राज्यको नीति हो राजनीतिक भन्ने होइन।
हो हो।
राज्यको नीति सही बनाउने चाहिँ एउटा माध्यम प्लेटफर्म पनि हो होइन यो दल भनेको। त्यो चाहिँ हामी चाहिँ अब यो यसैमा मात्रै आबद्ध नभइकन हाम्रो आफ्नो काम कर्म होइन पेसामा पनि निरन्तरता दिनुपर्छ होइन। अब यी राजनीतिमा पनि अब हामीले चाहिँ फोहोरी भयो, हिजो त हामीले गर्थ्यौँ, खालि गाली गर्थ्यौँ अरूले, यो भएन त्यो भएन त्यो गरेन, हजुर त्यही त यो गरेन भनेर हामी अरूलाई अरूको मुख ताक्नुभन्दा पनि आफै पनि सुरुवात चाहिँ बरु दियो बालेर शून्यताको चाहिँ सुरुवात आफैबाट सुरु गर्नुपर्छ भन्छ।
हो नि, हो नि। त्यसकै लागि अहिले नयाँ नयाँ पार्टीहरू खोलेको हो नि त अब होइन। गर्नुपर्छ। हो नि, हो नि, हो नि,
अँध्यारोलाई चाहिँ छल्नुको लागि चाहिँ दियो बाल्ने काम चाहिँ आफैले गर्नुपर्छ, उज्यालो छर्नको लागि भन्ने कुरा सोच लिएर चाहिँ अब हामी पनि त्यसमा आबद्ध भएर हामीले चाहिँ सक्ने, हामीले विदेशबाट सिकेको सिप ज्ञान, त्यहाँको हाम्रो सोचहरू होइन, त्यहाँ चाहिँ कसरी विकास भयो त्यो कोरिया, हामी बसेको त्यो देश कर्मभूमि कसरी चाहिँ विकास भयो, त्यहाँको केही न केही त हामीले अध्ययनहरू गरेका छौँ, त्यहाँबाट अनुभवहरू सुनेका छौँ हामी सहकर्मीहरूबाट, त्यहाँ कोरियनहरूसँगबाट धेरै भिज्दाखेरि होइन, त्यहाँ हिँड्दाखेरि धेरै कुराहरू सिकेका छौँ।
हो नि, हो नि, हो नि, हो नि,
त्यो कुरालाई पनि हामीले भनिदिँदाखेरि गर्दैन होइन, यसो गर्नुपर्छ भनेर गर्दा गर्ने मान्छेले गर्दैन भने त्यो निकायमा हामी नै पुग्यौँ भने, हामीले नै गर्ने ठाउँमा पुग्यौँ भने त हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु सक्यो नि त, सुधार गर्नु सक्यो नि।
हो नि। केही न केही सुधार आउँछ नि।
त्यतिखेर चाहिँ हामीले अरूलाई प्रश्न सोध्ने ठाउँ छैन नि, हामी आफू गर्ने ठाउँमा पुग्छौँ, गर्न सक्छौँ भने चाहिँ हामी जसोले पनि प्रतिनिधित्व गर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ, हामी पछि हट्नु हुँदैन।
हो नि, हो नि,
हिजोको दिनमा पनि हामीले छोड्दै हामीभन्दा राम्रो मान्छे कोही डक्टर, इन्जिनियर, वकिल यस्तो व्यक्तित्वहरू विज्ञता हासिल गरेको मान्छेहरू आउनुभएको छ, उहाँले गर्नुहुन्छ भनेर चाहिँ हामी गरिहाल्छ भनेर हामी छोडेर हिँडेका हौँ।
गरिहाल्छ नि भन्ने है।
तर अन्तिममा चाहिँ तपाईँको आउटपुट भनेको केही पनि भएन होइन।
हो नि,
त्यसकारण हामीले पनि चाहिँ अब यसमा चाहिँ अगाडि बढ्नुपर्छ, पाइला चाल्नुपर्छ, रोकिनु हुँदैन। मभन्दा क्षमतावान मान्छे, मभन्दा राम्रो दिन सक्ने मान्छे आयो, गर्छु भन्ने आयो मान्छे इमान्दारपूर्वक मैले विश्वस्त हुन सक्यो भने मैले उहाँको लागि चाहिँ एक पाइला पछाडि हटेर उहाँलाई चाहिँ एक पाइला अगाडि बढाउन सक्छु होइन।
हो नि, हो नि, हो नि।
तर सधैँ अरूको भरमा पर्नु हुँदैन, आफू पनि लाग्नुपर्छ, एकचोटि प्रयास गरौँ भनेको हिसाबले हामी चाहिँ अब यो राजनीतिमा चाहिँ अब युवाहरू पनि चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने सोच लिएर पनि अगाडि बढेका हौँ। र हामीले जहाँसम्म सक्छौँ, जतिसम्म सक्छौँ भने इमान्दारिता दिने हो, एउटा असल नागरिकको भूमिका निर्वाह गरिदिने हो जस्तो लाग्छ।
वैदेशिक रोजगारीलाई पनि रोक्नु पर्यो, नेपालमा रोजगारीको सिर्जनाहरू पनि गर्ने एउटा योजना जुन तपाईँहरूको 84को एजेन्डाहरू चाहिँ के के सार्नु भएको छ?
यो अब हाम्रो यहाँ भनेको चाहिँ अब सुशासन हो एउटा होइन, भ्रष्टाचार विरोधको कुरा भयो होइन। अब एउटा जुन मान्छेहरू विदेशबाट सिकेर सिप पुनर्स्थापनाको कुराहरू भयो, अब देशमै के गर्ने स्वरोजगारका रोजगारका सिर्जना गर्नको लागि त उद्योग धन्दाहरू चाहिँ सबै चलाउनै पर्यो होइन।
हो नि, हो नि।
अब त्यसको लागि चाहिँ अब हामीले विदेशमा रहेका नेपालीहरूबाट चाहिँ लगानीको अवसरहरू गर्ने होइन। यहाँ चाहिँ सरकारले के गर्नु पर्यो, सुनिश्चितता दिनु पर्यो, अब सधैँ विदेश जाने हामीले रोक्न सक्दैनौँ। यहाँ जबसम्म हामी रोजगार सिर्जना गर्न सक्दैनौँ र उद्योग धन्दाहरू बनाउन सक्दैनौँ अनि लगानीकर्ताहरूको चाहिँ लगानीलाई सुनिश्चितता दिन सक्दैनौँ, सुरक्षा दिन सक्दैनौँ भने त्यहाँ सधैँ चाहिँ के हुन्छ, यहाँ लगानी गर्ने वातावरण नभएपछि त विदेश जाने, विदेशमै लगानी गर्ने अवस्थाहरू सिर्जना हुन्छ।
हो नि।
त्यसको लागि सबैभन्दा राम्रो सुधारको पक्षहरूमा देशमा राष्ट्रमा चाहिँ के गर्दाखेरि एउटा त तपाईँको लागि एउटा चुनावमा भोट माग्ने ऊ मात्रै होइन, होइन, त्यसको लागि मात्र नभइकन चाहिँ देश रूपान्तरको लागि गर्नुपर्ने कामहरू बुँदागत रूपमा सबै वस्तु परक चाहिँ व्यवहारिक परक चाहिँ गर्ने कामहरू सबै चाहिँ समेटेर गर्ने कुरा नै रहेको छ होइन। अब हामीले बुँदागत रूपमा टक्क यो यो भनेर अरू नेताले जस्तै कुरा गर्ने भन्दा पनि हामीले चाहिँ व्यवहारिक रूपमा चाहिँ गर्नुपर्ने कामहरू साँच्चीकै देशले अहिलेसम्म चाहिँ यो अवस्थामा पर्नुको कारण चाहिँ पहिचान गरेर एउटा डिपिआर तयार गर्नुपर्छ।
हो नि, हो नि।
मलाई जहाँसम्म लाग्छ देश निर्माणको डिपिआरै तयार भएको छैन अहिलेसम्म भने।
हो नि, हो नि।
अहिले पुरानो दलहरूले खालि चाहिँ तपाईँको एउटै बोलेको भरमा आश्वासन दिएर मान्छेलाई होइन त्यो भोट लिने होइन, जब चाहिँ चुनाव नजितेसम्म चाहिँ खालि चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश्वासन मात्रै बाँड्ने होइन, होइन।
बोलेकै भरमा।
त्यसलाई चाहिँ एउटा व्यवहारिक रूपमा भोलि चाहिँ एउटा जनप्रतिनिधि भएर चाहिँ गइसकेपछि जनताको प्रतिनिधित्व गरेर जनताको दुःख सुख मर्म के हो भन्ने बुझेर चाहिँ वास्तविकता ग्राउन्ड लेभलमा बुझेर चाहिँ काम गर्न सक्ने र काम गर्ने नै योजना हो।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेको छौँ हामी होइन। जुन कोरियामा सबैभन्दा है मनपर्ने ठाउँ र मनपर्ने खाना के थियो होला?
मनपर्ने ठाउँ त अब कोरिया त अब धेरै ठाउँ घुम्दाखेरि सबैभन्दा अब नगएको ठाउँ चाहिँ छेजिदो थियो।
सबैभन्दा सेजिदो है जानुभयो, सेजिदो जानुभएको छैन?
छेजिदो गएन, 10 वर्ष एकचोटि पनि गइएन। हजुर, सुनेको मात्रै त्यो हिसाबले त्यो ठाउँ हजुर त्यो ठाउँ चाहिँ जान्छु भन्दा भन्दा पनि गइएन।
सुनेको मात्रै, म पनि गएको छैन। अब अर्कोचोटि जानु दाजुभाइ जाउँ न सँगै। आइल्यान्ड एउटा होइन, टाप, त्यो आइल्यान्ड म पनि 20 वर्ष कोरिया बसेँ, एकचोटि पनि पुगिनँ कि छेजिदो।
हजुर हजुर
कति अब त्यो के भन्छ यो तपाईँको सेन्टरहरूले पनि कति लान्थ्यो कि त्यस्तो बेला पनि गइएन कि।
हजुर।
सबैभन्दा मनपर्
त्यो बिदाको समय पर्थ्यो अनि कार्यक्रमहरू हुन्थ्यो होइन सहरमा, त्यही कार्यक्रममा व्यस्तताले गर्दाखेरि त्यहाँ घुम्ने।
फेरि त्यो समाजसेवा लगाएपछि हप्ता आउनै हुँदैन, यता नि बोलाउँछ उता नि बोलाउँछ है, अब जानै पऱ्यो फेरि है।
हजुर हजुर, कार्यक्रम, हजुर, विभिन्न कार्यक्रम भइरहने होइन, त्यस कारणले जान सकिएन त्यसमा।
कोरियन खानामा चाहिँ सबैभन्दा मनपर्ने के हो?
हेजाङकुक चाहिँ विशेष मनपर्छ।
हेजाङकुक है। हेजाङकुक त एकदमै अहिले पनि तलतल लाग्छ नि है।
हजुर, हेजाङकुक सामग्यपसालहरू मनपर्छ।
साङ्गेसाल त अब कमन भयो सबैले खाने। अब हेजाङकुक त सुल हानजान गएर भोलिपल्ट खाएपछि त है त्यसले अब हो नि, फेरि त्यो हड्डी तान्नु कि कति मजा आउँछ है।
तर हेजाङकुक चाहिँ विशेष गरेर हाम्रो खानासँग मिल्ने भएर पनि हाम्रो खानासँग पनि अलिक म्याच गर्छ। अनि नेपालीहरू चाहिँ जाने बित्तिकै पनि हजुर त्यही हिसाबले नै हेजाङकुक चाहिँ मिठो
है मजा आउने कि। अनि ल अब अन्तमा भाइले अब सम्पूर्ण दर्शक श्रोताहरूलाई कोरिया लगायत होइन, नेपालमा हुने कोरियामा हुने साथीभाइहरू र सम्पूर्ण टक सो हेर्ने दर्शक श्रोताहरूलाई कस्तो सन्देश छोड्नुहुन्छ?
सर्वप्रथम त अब मैले अब टक सोमा अहिले होइन कतिपय कुरा हामी चाहिँ नेता भाषण तपाईँले अहिले राजनीति भयो, तर हामी राजनीतिक नेता चाहिँ होइन, म नेता कहिले पनि भन्न पनि रुचाइनँ मैले।
हो नि, हो नि,
तर एउटा समाजमा भिजेको समाजको तपाईँहरूको सहकर्मी साथीभाइ हो म होइन। अब केही कमी कमजोरी गल्ती भयो भने क्षमा पनि चाहन्छु होइन यस बिचमा उ गर्दाखेरि। र कोरियामा चाहिँ रहँदा बस्दाखेरि त्यहाँ काम मात्रै गर्ने होइन, बचेको समय बिदाको समय फुर्सदमा चाहिँ आफूले इन्ट्रेस्ट लागेको अब रुचि लागेको काम के छ, विभिन्न चाहिँ तपाईँको ट्रेनिङहरू भइरहेको हुन्छ होइन, ट्रेनिङ सिक्ने अथवा भाषाहरूको पनि त्यहाँ त सजिलो छ, भाषाहरू पनि सिकाइरहेको हुन्छ, भाषाहरू चाहिँ पढ्दै गर्ने। त्यहाँ यहाँ आएपछि धेरै काम लाग्छ होइन।
हो नि।
यहाँ चाहिँ तपाईँको हिजो इन्टरप्रेटरको कामहरू हुन्छ होइन, भाषा ट्रान्सलेटरको कामहरू हुन्छ, धेरै कुराहरू गाइडको कामहरू हुन्छ, धेरै कामहरू छ यहाँ होइन। अब कोरियन कम्पनीहरू पनि छ, यहाँ काम गर्न सकिन्छ। भाषा ज्ञान भयो भने चाहिँ आफूलाई चाहिँ भोलि यहाँ फर्केर पनि केही कामहरू गर्नु चाहिँ सहज हुन्छ। अनि अरू सिपहरू आफूले सिकेको सिपहरू सिक्ने, अनि आफूले चाहिँ नेपाल आएर के गर्ने योजना छ, रुचि छ, त्यसमा चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, आफ्नो समय त्यसमा व्यतीत गर्ने र पूर्ण योजना बनाएर आएर मात्रै नेपालमा काम सुरु गऱ्यो भने मात्रै सफलता हासिल गर्न सकिन्छ। त्यसकारण त्यहाँ बसेको समय चाहिँ त्यतै खेर नफालिकन मोबाइलहरू हेरेर विभिन्न किसिमको टिकटकमा मात्रै नरमाएर होइन, सामाजिक सञ्जालमा मात्रै चाहिँ केन्द्रित नभएर यो चाहिँ अध्ययन गर्ने कुराहरूमा अलि किताबहरू पढ्दा पनि धेरै कुराहरू ज्ञान हासिल गर्न सकिन्छ, अरू घुम्दा पनि धेरै कुराहरू बुझ्न सकिन्छ। र त्यहाँ सिकेको सिप, पुँजी, आफ्नो अनुभव र ज्ञानलाई चाहिँ नेपालमा कसरी सदुपयोग गर्ने, सही तरिकाले चाहिँ यहाँ युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ अहिलेदेखि नै धेरै एकदमै गहन रूपमा सोच्नुपर्ने रहेछ। त्यसै गरी सोचेर आयो भने चाहिँ नेपालमा चाहिँ आएर काम गर्नु पनि सहज हुन्छ। र अरूको लहलहमा यो साथीले चाहिँ यति कमाएको छ, यसले चाहिँ यस्तो गर्यो भनेर अरूको लहलहमा कमाइमा र अरूको भरोसामा चाहिँ लगानी नगर्नु होला।
आफूमा चाहिँ सिप भएर, आफूले चाहिँ त्यो कुरामा कन्फिडेन्ट भएर म चाहिँ यो काम गर्न सक्छु, म समय दिन सक्छु र म यसमा लागि पर्छु भनेर चाहिँ अथक प्रयास गर्ने, मेहनत गर्ने, परिश्रम गर्नुभयो भने तपाईँले यहाँ सफलता हासिल गर्न, तपाईँ चाहिँ अगाडि बढ्न एकदमै सजिलो छ। त्यो अनुसारको वातावरण पनि तपाईँ आफैले क्रिएट गर्ने हो अनि तपाईँको अमूल्य समयलाई चाहिँ खेर नफाल्नुहोस्, अमूल्य समयमा चाहिँ सही काममा सदुपयोग गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र सबैजनाको चाहिँ कोरिया बसाइ सहज होस्, स्वस्थ होस् र त्यहाँ एकदमै रमाइलोसँग चाहिँ त्यहाँको जीवनयापन सकेर स्वस्थ रूपमा चाहिँ नेपाल फर्किन सकोस्, त्यही चाहिँ तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु।
आउने बेलामा केही न केही समय निकालेर इन्स्टिट्युटमा हागोनमा गएर एउटी हागोन सिके नै भयो, म्यौसी सिके नै भयो।
हजुर,
म नेपाल गएर के गर्छु भन्ने कोरियामा सबै इन्स्टिट्युट सिकाउने हागोनहरू छ नि त होइन। त्यो समय निकालेर अलिकति लगानी गरेर सिकेर आउँदा सबभन्दा उचित जस्तो लाग्छ।
त्यो त आइतबार आइतबार त त्यहाँ त क्लासहरू लिन्छ, विभिन्न
म फ्रीमा पनि सिकाउँछ, आफैले पनि लगानी गरेर सिक्ने माध्यमहरू छ नि होइन।
वेगुबिन सेन्टरहरू छ, विभिन्न किसिमको निकायहरू छ त्यहाँ होइन सिकाउनेहरू। त्यहाँ निःशुल्क रूपमा पनि सिकाइन्छ, ड्राइभिङ सिकाइन्छ तपाईँको होइन, वेल्डिङहरू सिकाइन्छ, अटो पार्ट्स मोटरसाइकलहरू बनाउने सिकाउँछ होइन।
हो नि, हो नि, हो नि, हो नि, समय चाहिँ निकाल्नु पऱ्यो। सुल आन्जानलाई अलिकति हो नि, हो नि,
यहाँ त्यो सिकेर आउँदा टेक्निकल कामहरू सिकेर आउँदा यहाँ कामै काम छ नि यहाँ।
त्यही त, सुल आन्जान अलिक चुरे गरेर अलिक घटाएर अलिकति चाहिँ समय निकालेर केही न केही स्किल सिकेर आउनुभयो भने नेपालमा अझै ठुलो राम्रो हुन्छ होइन।
हजुर
र अझै त्यसले अझै आफूलाई स्किल भनेको मेन इम्पोर्टेन्ट विषय हो, पैसाभन्दा ठुलो कुरो स्किल हो है।
हजुर हजुर।
ल भाइ, अब
र अन्त्यमा मैले जोडेर होइन, अब यहाँ हाम्रो जति पनि स्कुल हाम्रो नेपालको मान्छेहरू विदेश काम गर्न जान्छ भन्छ होइन, हामीले एउटा चाहिँ स्किलफुल मेन पावर खोज्यौँ भने भेटाउनै गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ है,
एउटा कुक, राम्रो दक्ष कुक खोज्नलाई पनि गाह्रो छ होइन।
पैसा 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 दिएर मात्रै जानु भइहाल्यो।
अनि एउटा टेक्निकल काम के पऱ्यो भने त्यो मान्छे स्टाफ हायर गर्नु पनि गाह्रो छ, भेटाउनै गाह्रो छ क्या।
हो नि, हो नि, हो नि, हो
नेपालमा रोजगारको सम्भावना नभएको होइन, सम्भावना छ, तर हाम्रो कन्सेप्टमा के छ, खालि विदेश जाने मात्र भयो धेरै जस्तो होइन।
छ, हो नि, हो नि। ल अब भाइ आजको प्रोग्राममा समय निकालेर यसरी आइदिनु भयो है। अब फेरि व्यस्तता कारणले पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
दाइले चाहिँ अब मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो होइन, मेरो पनि अब केही कुराहरू आफूले व्यक्त गर्ने कुरा, आफ्नो अनुभवहरू सुनाउने कुरा चाहिँ होइन राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल अब हामी फेरि कोरियाबाट फर्केका र नेपालमै आएर के उत्पादन गरेका व्यवसायी साथीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ आउने पाहुनालाई, गेस्टलाई, कोरियन टकसोमा आउने गेस्टहरूलाई चाहिँ हाम्रो उत्पादन पनि यसो दिनुहोस् भनेर पठाइदिनु भएको छ होइन। यो चाहिँ कोरियन ओरा कस्मेटिक बाट चाहिँ नेपालमै यसको उत्पादन भएछ, भाइकै बसोबास इमाडोलतिरै छ होइन। विनोद कुँवर लगायत हाम्रो गङ्गा खतिवडा बहिनी है, गङ्गा राङ्गा खतिवडा बहिनीले अहिले यो पहिलो उत्पादन भएको छ।
हजुर, राम्रोसँग चिन्छु उहाँलाई, धेरै धेरै पहिलादेखि।
यो चाहिँ स्किन लोसन जस्तो लाग्छ होइन, स्किन लोसन यो कोरियन ओरा प्रोडक्सनबाट चाहिँ पठाइदिनु भएको छ हाम्रो गङ्गा खतिवडा बहिनीको कम्पनी। अब चाँडै नै मार्केटमा आउँदैछ यो ओरा प्रोडक्सन।
हजुर,
यो भाइलाई चाहिँ अनुहारमा लगाएर यसो चिल्लो हुनु होला
टेस्ट गर्छ, धन्यवाद। उहाँलाई ओरा कोरिया प्रोडक्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है। ल
मैले लगाएपछि अरूलाई पनि लगाउन राम्रो राम्रो भयो भने रिफर गर्नको लागि मैले सहयोग गर्नेछु।
अब पहिलो प्रोडक्सन छ, यहाँ उत्पादनहरू धमाधम हुँदैछ, मार्केटमा चाँडै आउँदैछ।
हजुर हजुर,
सो यहीँ इमाडोल कम्पनी कारखानामै प्रोडक्सन भएको अहिले नयाँ पहिलो उत्पादन।
यहीँ प्रोडक्ट भएको यो।
र अर्को फेरि कोरियाबाट रिटर्निस हुनुहुन्छ बहिनी हाम्रो विमला लामा।
हजुर,
उहाँ चाहिँ अहिले बर्गर, हिमालय बर्गर हाउस पनि गर्दै हुनुहुन्छ। उहाँ चाहिँ बालाजुमा होइन, धुमाराई बालाजुमा चाहिँ पिपल बोट छेउमा, र अहिले हस्पिटालिटी यस्तो अब ट्रेनिङ सेन्टर पनि गर्नुहुन्छ।
डुमराई। हजुर
उहाँको तर्फबाट चाहिँ बर्गर हाउसमा बर्गर खानुहोस् है भनेर खानु आउनुहोस् है भनेर केही food voucher, free food voucher पठाइदिनु भएको छ।
हजुर,
समय निकालेर बहिनीमा गएर पनि यसो हाम्रो विमला लामा बहिनीको तर्फबाट यो चाहिँ होइन, Himalaya burger house
ल हुन्छ हुन्छ, धन्यवाद। ल ल, Korean Himalaya burger हाउसमा गएर खाना खानेछु है। धेरै गइरहेको छु म यहाँ त, प्रायः गइरहेको हुन्छु होइन, साथीभाइ सबै गएर, भाइ बुहारी नै हो होइन।
जानुहुन्छ नि होइन। ल तपाईँलाई अब र अर्को चाहिँ अब यो एउटा कम्पनी छ प्रिन्ट भ्यू भन्ने रहेछ। हाम्रो सम्पूर्ण अब यो के भन्छ फ्ल्यासदेखि लिएर डिजाइनदेखि लिएर सबै गर्नुहुन्छ भाइले। हाम्रो अर्जुन बस्नेत भाइको हो यो होइन, होइन कोरियाली होइन, यो भाइले चाहिँ मेरो पनि दिनुहोस् भनेर पठाइदिनु भएको छ।
कोरिया रिटर्न नै हुनुहुन्छ उहाँ।
प्रिन्ट भ्यू सबै कुराहरू गर्नुहुन्छ उहाँको तर्फबाट चाहिँ एउटा कप तपाईँलाई यसो अफिसमा बसेर पानी खानुको लागि कप दिनुभएको छ।
हस् धन्यवाद,
यो कप तपाईँ प्रिन्ट भ्यूको तर्फबाट पनि तपाईँलाई टक्राउन चाहे।
हस् धन्यवाद।
र अब अन्त्यमा कोरिया रिटर्निस बाट चाहिँ अब नेपालको मौलिक खानेकुरालाई चाहिँ, मौलिक खानेकुरा भन्दा अब गेडागुडीदेखि लिएर चामल मकैदेखि लिएर सम्पूर्ण कुरा रैथाने उत्पादनलाई चाहिँ प्रशोधन गरेर हामीले अब नेपालीलाई चाहिँ हाम्रै रैथाने खाना खुवाउनुपर्छ भनेर रसिलो एग्रिकल्चर नेपाल प्रालीका हाम्रो जितेन्द्र बानियाका समूहले जुन चाहिँ अहिले सूर्यविनायक दधिकोटमा प्रशोधन केन्द्र र त्यसपछि मार्ट पनि छ उहाँहरूको होइन।
हजुर,
यो चाहिँ तपाईँलाई सपिङ भाउचर भनौँ न अब है, सपिङ त्यहाँ गएर सपिङ गर्ने एउटा भाउचर दिनुभएको छ। यो चाहिँ हाम्रो रसिलो एग्रिकल्चर नेपाल प्रालीको तर्फबाट, यो पनि कोरियाबाट रिटर्न भएको साथी चिन्नुहुन्छ तपाईँले पनि होइन, यो पनि तपाईँलाई टक्राउन चाहे है।
हस्, धन्यवाद उहाँहरूलाई, धन्यवाद। उहाँको व्यवसाय सफल होस्। अब कोरियाबाट फर्केर आएको साथीहरूकोले चाहिँ हरेक गरेको व्यवसायहरू चाहिँ म पुग्छु होइन, मैले चाहिँ उहाँहरूलाई सपोर्ट होस् भनेर फेसबुकमा मजाले हालिदिएको हुन्छु ओपनिङमा।
हजुर। अब भाइले नचिन्ने त कोही पनि छैन, सबै चिन्ने।
सबैलाई गरेर सपोर्ट गर्छु। हामीले कारणले अलिक थोरै थोरै सपोर्ट भए पनि उहाँहरूलाई पनि अलिकति हात अगाडि बढ्नु सजिलो हुन्छ होइन।
हो नि, हो नि,
हामीले नै सपोर्ट गर्ने, एकअर्कामा सपोर्ट गर्ने हो, अगाडि बढ्नको लागि प्रेरणा दिने हो होइन। आखिर हामीले केही छ र हामीले सिक्ने पनि हो। हामी सबै कुराहरू हामीले पोख्त भएर आएको पनि छैनौँ होइन।
हो नि,
सबै जानेछ भने थाहा भनेर गर्व गर्नु पनि मिल्दैन होइन।
हो नि, हो नि, हो नि।
सबै एकअर्कामा सिक्दै अगाडि सिकाउँदै अगाडि बढ्यो नि त हो नि।
जस हाम्रो अब उत्पादन सँगसँगै रोजगारी पनि त्यत्तिकै सिर्जना गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद।
हजुर
जुन चाहिँ हामीले कोरियन टक सोमा एउटा पठाइदिनु भएको छ, यसको लागि धन्यवाद। र हाम्रो सम्पूर्ण यस कार्यक्रम कोरियन टक सोको प्रडक्सन चाहिँ सबै प्रडक्सन चाहिँ हाम्रो सबै भर्साइट प्रडक्सन हाउसबाट चाहिँ यसको चाहिँ प्रसारण भइरहेको अवस्थाहरू छ होइन।
हजुर
र हामी बिचमा पानीहरू खायौँ, यो पनि मिलन श्रेष्ठ भाइ चिन्नु भाइको चाहिँ अब मह पानी, यो मह पानी पनि हाम्रो मिलन श्रेष्ठ भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, म पनि हजुर
र तपाईँहरूले कहीँ मार्टतिर कुनै ठाउँमा जाँदाखेरि महको लोगो देख्नुभयो भने मह पानी टपक्क टिपेर यसो लिनु होला भन्दै ल सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको सम्पूर्ण कार्यक्रमलाई बिट मार्न चाहन्छौँ।
खानु होला सबैलाई एकदम ठिकै।
सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। आफ्नो खुसीलाई आफैले उत्पादन गर्नुपर्ने हुन्छ। जिन्दगी छोटो छ, यात्रा लामो छ, तर यात्राको क्रममा गाह्रो अप्ठ्यारो जस्तो आए तापनि सधैँ खुसी भएर त्यो यात्रालाई तय गर्ने एउटा योजना बनाउनुहोस्। जहिले पनि त्यो लक्ष्य प्राप्त गरियो भने त्यो ठाउँमा पुगिन्छ र स्वास्थ्य रहनु पर्यो। ठाउँमा पुग्नुको लागि पनि स्वास्थ्यलाई सबैभन्दा पहिले प्राथमिकता दिनुहोस्। धनको पछाडि भन्दा पनि स्वास्थ्य र कामलाई निरन्तरता दिनुहोस्। त्यही नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। हवस् त दर्शक श्रोताहरू, सम्पूर्णलाई आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला। हवस् त, धन्यवाद। खामसामिदा। Thank you, thank you.
नमस्ते नमस्ते, धन्यवाद दाइ, धन्यवाद।